सर, आज चाहिँ हामी अब केमिस्ट्री, रिसर्च, न्यानो मटेरियल, न्यानो पार्टिकलदेखि लिएर नेपालको रिसर्च क्षेत्र सबै रिलेटेड कुराहरू भ्याएसम्म कुरा गर्ने भनेर आएको छौँ। सो म सुरु चाहिँ केबाट गर्न चाहेँ भने सरको ब्याकग्राउन्ड त पहिला मास्टरसम्म क्लिन प्योर केमिस्ट्री हो, त्यसबाट सरले मटेरियल साइन्समा जानुभयो, कोरियामा पढ्नुभयो होइन। सो यो मटेरियल साइन्स अनि त्यहाँमाथि अझ सरको स्पेसलाइजेसन भनेको न्यानो बायोमटेरियलहरू, यो प्योर साइन्सबाट यतापट्टिको यो जर्नीलाई अलिकति त्यसबाट हामी सुरु गरौँ न, होइन सर?
हजुर, हस्, धन्यवाद। मेरो एमएससीसम्म प्योर केमिस्ट्री, त्यसमा पनि मेरो फिजिकल केमिस्ट्री स्पेसलाइजेसन भयो। प्योर केमिस्ट्रीले चाहिँ सिद्धान्तका कुराहरू बढी गर्छन्, त्यसका इम्प्याक्ट चाहिँ सोसाइटीमा पर्छ अथवा पर्दैन, डाइरेक्टली अथवा इन्डाइरेक्टली पर्ने कुराहरू चाहिँ त्यसको बिस्तारै आउने कुराहरू रहे र सिद्धान्त नै बढी पढिन्छ। त्यसले गर्दा अलिकति पढाइ त्यो रिगरस पनि हुन्छ र त्यो पढ्दाखेरि सोसाइटीमा आफूले जानेका कुराहरू सोसाइटीमा विस्तारपूर्वक त्यसलाई वर्णन गर्नु पनि गाह्रो हुन्छ। अब एप्लाइड केमिस्ट्रीमा जाँदाखेरि चाहिँ बल्ल सोसाइटीले बुझ्ने कुराहरू चाहिँ बल्ल आउँछ। केमिस्ट्री मात्रै नभएर कुनै पनि साइन्सको यही नै हुन्छ। प्योर साइन्स पढ्दाखेरि सोसाइटीमा चाहिँ त्यसको प्रभाव कम देखिन्छ, त्यो सिद्धान्त निर्माणतिर लाग्छ। त्यो एप्लाइड भर्सनमा जाँदाखेरि चाहिँ बल्ल सोसाइटीले बुझ्ने हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले साइन्स फर सोसाइटी, हामीले पढिरहेको साइन्स चाहिँ सोसाइटीलाई बुझाउन नसक्नु मुख्य कारण के हो भने हामी प्योर साइन्सको कुरा बढी गर्दैछौँ। त्यस पछाडि अब मैले एमएससी भ्याइसके पछाडि मैले कोरियामा मटेरियल साइन्स, त्यसको पनि न्यानो साइन्समा अथवा न्यानो केमिस्ट्रीमा पिएचडी गरेँ। त्यो पिएचडी गर्दाखेरिको फिल्ड चाहिँ अलिकति एप्लाइड प्रकृतिको भयो। त्यसरी एप्लाइड गर्दाखेरि चाहिँ बल्ल मलाई पनि के रियलाइज भयो भने मैले यतिन्जेल पढेको रिगरस साइन्स यो कहाँनिर एप्लाई हुन्छ होइन, आखिर पढ्ने र पढाउने कुरा मात्रै जान्थ्यो। हाम्रो एउटा पढ्ने जुन एउटा आवेग, हाम्रो पढ्ने चाहिँ एउटा जुन इन्ट्रेस्ट हुन्थ्यो, त्यो इन्ट्रेस्ट अनुसार मात्रै हामी पढिरहेको हुन्थ्यौँ।
ओके।
त्यो सोसाइटीमा कहाँनिर एप्लाई हुन्छ हामीले पढेका सबै सिद्धान्तहरू भन्ने कुरो हामीलाई पनि त्यति ज्ञान थिएन। जब पिएचडी गर्न थाल्यो, पिएचडी गरिसके पछाडि बल्ल तिनीहरू चाहिँ ब्याकबोन रहेछन् भन्ने खालको चाहिँ हामीले कुरा बुझ्यौँ। जस्तै एउटा घर बनाउँदाखेरि घर नबनाउँदासम्म तपाईँले एउटा रड देखाएर यसले चाहिँ ठुलो स्ट्रक्चर बनाउँछ भन्नुभयो भने घर नदेखेको मान्छेले त्यो रडलाई हेरेर परिकल्पना गर्न सक्दैन।
ओके। थ्योरीहरू त्यस्तै भए।
त्यस्तै भए थ्योरीहरू। र जब चाहिँ घर बन्छ त्यसपछि बल्ल मान्छेले ओहो यो रडको अनुभूति चाहिँ होइन, रडको चाहिँ आवश्यकता यस्तो रहेछ भनेर बुझ्छन्। त्यसले गर्दा प्योर साइन्सको थ्योरीहरू चाहिँ चाहिन्छ, त्यो नभइकन साइन्स चाहिँ स्ट्रङ भएर जान सक्दैन। अब मैले पिएचडी गर्दाखेरि विशेष गरेर यो bio nano system engineering
okay, so nano सिस्टमको बारेमा पनि सरले अलिकति।
हो, त्यसमा एउटा बायो भनेपछि बायोलोजिकल एप्लिकेसन भयो, यो मेडिकल साइन्ससँग जोडियो।
ओके।
न्यानो भनेपछि त्यो मटेरियलहरूको न्यानो लेभलमा हामीले काम गर्छौँ, दोस्रो कुरा जोडियो। त्यसपछि त्यसले एउटा सिस्टममा काम गर्ने भयो। तर त्यस पछाडि गएर इन्जिनियरिङ भनेको चाहिँ अब पब्लिकले नेपालमा बुझ्दाखेरि चाहिँ हाम्रो अब civil engineer, electronic engineer, computer engineer भनेर बुझिन्छ। तर ओभरअल इन्जिनियरको अर्थ चाहिँ नयाँ कुराको डिजाइन गर्ने हो। त्यो खालको चाहिँ न्यानो मटेरियल युज गरेर बायोलोजिकल एप्लिकेसन हुने किसिमबाट हामीले डिजाइन गर्ने त्यो स्टडीलाई नै बायो न्यानो सिस्टम इन्जिनियरिङ भनिएको हो।
ओके।
र त्यसमा विशेष गरेर मैले गरेका तिनवटा फिल्डका कामहरू थिए। एउटा चाहिँ यो अर्थोपेडिक्समा जुन बोन रिप्लेसमेन्ट गरिन्छ त्यसमा प्राय स्टिल राखिएको हुन्छ, तर हड्डीहरू भाँचिन्छ।
जब मान्छेको हड्डीहरू भाँचिन्छ, हड्डी फुट्छ।
त्यो रिप्लेसमेन्ट गर्दाखेरि इभन दाँतमै पनि भनौँ न यो भेनेडियमदेखि गएर टाइटेनियमसम्मका चाहिँ सेरामिक्सहरू राखिन्छ होइन, सिमेन्ट भर्ने भन्छन्। त्यसपछि यो बोनको रिप्लेसमेन्टको कुराहरू हुन्छन्।
हो
त्यस्तै गरेर यो बोन रिप्लेसमेन्ट गर्दाखेरि त्यहाँ चाहिने स्क्रुहरूका कुराहरू हुन्छन्।
हो
यी मटेरियलहरू चाहिँ यो फर्स्ट जेनेरेसनमा चाहिँ स्टिलहरूको प्रयोग गरिन्थ्यो।
हो।
अनि त्यस पछाडि त्यसको डेभलपमेन्टको हिसाबमा चाहिँ अब स्टिलका केही डिमेरिटहरू पनि भए, जस्तो डेन्सिटीका कुराहरू आउँछन्। त्यसपछि गएर माइक्रोबायल एक्सन, त्यो फेर्दाखेरि चाहिँ ब्याक्टेरियल एक्सन कतिको हुन्छ भन्ने खालको कुराहरू पनि आउँछन्। र कहिलेकाहीँ त्यसमा समस्या के हुन्छ भन्दा जस्तो एमआरआई गर्नु पऱ्यो भने त्यसले इमेजिङमा पनि समस्या पार्छ।
ओके।
हो, यस्तो खालको समस्या भएपछि अब साइन्टिस्टहरूले त्यसको रिप्लेसमेन्टमा एकातिर चाहिँ बोन रिप्लेसमेन्टमा स्टिललाई प्रयोग गर्दै गइरहेका हुन्छन् भने अर्कोतिर त्यहाँ जे जे त्योबाट समस्याहरू सिर्जना भएका हुन्छन् त्यो समस्या सिर्जनालाई समाधान गर्ने किसिमबाट नयाँ खालको अनुसन्धान पनि भइरहेको हुन्छ। त्यो सिलसिलामा चाहिँ टाइटेनियम मेटलमा चाहिँ मैले अनुसन्धान गरेँ।
ओके।
त्यो मैले गरेको पहिलो नै त्यस्तो अनुसन्धान चाहिँ होइन, अरूले पनि टाइटेनियमको बारेमा अनुसन्धान गर्दै थिए। मैले गरेको बेसिकल्ली यो मटेरियलहरूको डेन्सिटी कसरी घटाउनु त, मेटलको डेन्सिटी घटाउनु त मिल्दैन भन्दा त्यसमा हामीले डिजाइन के गर्यौँ भन्दाखेरि त्यसलाई न्यानो साइजको, न्यानो भनेको 10⁻⁹ meter, जुन हाम्रो आँखाले देख्न सक्दैन, त्यो साइजको पोर डेभलप गर्ने, त्यसलाई इलेक्ट्रोकेमिकल एनोडाइजेसन प्रोसेसबाट पोर डेभलप गर्ने र न्यानो पोरस बनाउने।
ओके। ओके।
त्यो गर्दाखेरि छिद्रयुक्त भयो नि, छिद्रयुक्त भइसकेपछि त्यसको सर्फेस एरिया पनि बढी हुने भयो, डेन्सिटी पनि कम हुने भयो। जस्तो हामीले घिराम्लोको जालोलाई हेऱ्यौँ भने सिङ्गो घिराम्लोलाई हामीले सुकाएर त्यसको जालो हेऱ्यौँ भनेदेखि त्यो जालीदार हुन्छ, तर त्यसको साइज चाहिँ ठुलो हुने भयो, तर के हुने भने पोरोसिटी बढी हुने भयो, डेन्सिटी कम हुने भयो।
हो।
त्यसरी पनि डेन्सिटी घटाउन सकिन्छ भन्ने भयो। त्यो सँगसँगै अब अर्को के हुन्छ भन्दाखेरि बोन रिप्लेसमेन्ट गरिसके पछाडि त्यो बोन सेलहरू पनि त्यसमा ग्रो हुनुपर्छ, त्यसले बोन सेललाई सपोर्ट गर्ने खालको हो, बायो फ्रेन्डली हुनु पर्यो, हो हुनु पर्यो, बायो कम्प्याटिबिलिटी भन्छौँ हाम्रो ठ्याक्कै टेक्निकल टर्म चाहिँ।
बायो फ्रेन्डली हुनु पर्यो होइन, शरीरलाई सुहाउँदो हुनु पर्यो। ओके।
अनि त्यसमा त्यो सेलहरूलाई सपोर्ट गर्नु पर्यो, त्यसपछि सेल ग्रो गर्नु पर्यो। त्यसमा पनि अझ बढी चाहिँ मैले के गरेँ भन्दाखेरि पहिला पोरोसिटी टाइटेनियम ट्युबको मतलब टाइटेनियम मेटलको पोरोसिटी डेभलप गरिसके पछाडि पोरोसिटी डेभलप गर्दा चाहिँ त्यहाँ रमाइलो कुरा के भयो भने मेटल चाहिँ टिआई टाइटेनियम मात्रै भयो।
ओके।
जब पोरोसिटी बनाइयो त्यो ठाउँमा अक्सिडेसन भएर टाइटेनियम अक्साइड बन्यो।
ओके।
अब अक्सिजन बढी भइसके पछाडि त्यसले सेलहरूसँग त त्यसले अक्सिडेटिभ स्ट्रेस गराउन सक्छ, सेलहरूको ग्रोथमा चाहिँ त्यो असर पार्न सक्छ, त्यसलाई फेरि कोटिङ गर्नु पर्यो। अब त्यो न्यानो लेभलको कोटिङ भनेको चाहिँ हामीले अहिले कुरा गरे जस्तो तरिकाले सोचेर त भएन, त्यसलाई न्यानो लेभलमै काम गर्नु पर्यो।
ओके।
अनि त्यसपछि त्यसलाई एनिलिनको इलेक्ट्रोकेमिकल पोलिमराइजेसन गरेर पोलिएनिलिन बनाइयो त्यो भित्र।
ओके।
यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै एउटा घरको साना साना प्वालहरूमा गोबर माटो लाएर जसरी पोतिन्छ त्यसरी नै त्यो न्यानो मटेरियलको त्यो न्यानो पोरभित्र चाहिँ इलेक्ट्रोकेमिकल प्रोसेसबाट एनिलिनलाई पोलिमराइज गरेर पोलिएनिलिन बनाइयो।
एनिलिन चाहिँ एउटा अर्ग्यानिक कम्पाउन्ड भयो र त्यसको पोलिमर फर्ममा चाहिँ त्यसले पोरहरू कोट गरियो।
हो, एनिलिन चाहिँ एउटा अर्ग्यानिक कम्पाउन्ड हो। पोरहरू कोट गरियो, त्यसलाई लेपन गरियो।
हजुर।
त्यो गरिसके पछाडिको यो बोन सपोर्टिङ सेल ग्रो हेर्दा त धेरै राम्रो देखियो।
ओके।
त्यस पछाडि गएर अब हामीले अर्को यो बोन रिप्लेसमेन्टमा ध्यान दिनुपर्ने भनेको बोन रिप्लेसमेन्ट गर्दाखेरि सबैभन्दा पहिला आउने समस्या भनेको चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो। हुन त कुनै पनि अपरेसनमा आउने समस्या त्यो हो नै, त्यसले गर्दाखेरि त्यो एन्टिब्याक्टेरियल पनि हुनुपर्छ भन्ने अर्को रिक्वायरमेन्ट हुन्छ। अनि त्यसमा हामीले एन्टिब्याक्टेरियलको टेस्ट गरियो, टेस्ट गर्दा एन्टिब्याक्टेरियल टेस्ट पनि राम्रो भयो। हो, यो किसिमबाट चाहिँ एउटा हड्डीको ठाउँमा स्टिल राख्दै आएको अवस्थामा अनि यो टाइटेनियम मेटललाई अझै बढी प्रभावकारी बनाएर कसरी गर्न सकिन्छ भन्ने खालको रिसर्च हो। यद्यपि यो हाम्रो चाहिँ के हो भन्दाखेरि इन भिट्रो भन्छौँ हामीले, एउटा ल्याबोरेटरी कन्डिसन गरेको रिसर्च हो। यत्तिकै रिसर्चको आधारले भोलि मेडिकल साइन्समा भोलिकै दिनमा टाइटेनियम राख्ने भन्ने कुरो चाहिँ हुँदैन।
हजुर।
यो पहिलो स्टेजको एउटा केमिस्टले गर्ने रिसर्च चाहिँ यही लेभलको हुन्छ। योभन्दा माथिल्लोमा अब बायोकेमिस्टहरूले गर्ने खालका रिसर्चहरू हुन्छन्, अन्य विभिन्न पारामिटरहरू हुन्छन्, अल्कलाइन फस्फेटेज टेस्ट हुन्छ, एन्टिमाइक्रोबायल टेस्ट हुन्छ, त्यसपछि सेलहरूको पनि लाइभ एन्ड डेड टेस्ट हुन्छ, यस्ता खालका टेस्टहरू गर्दै गइन्छ। त्यस पछाडि त्यो सफल भइसके पछाडि अनि बल्ल के गरिन्छ भन्दा इनभिट्रो लेभलबाट त्यसलाई इन भिभो लेभलमा, त्यो पनि साना स्मल एनिमल मोडेलहरूमा जस्तो मुसामा, त्यो मुसामा सक्सेस भइसके पछाडि फेरि सुँगुरमा अलिकति ठुलो मोडेलमा लिएर गइन्छ। त्यस पछाडि यो FWA भन्छौँ, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, यो अमेरिकामा छ यो संस्था। कुनै पनि यस्ता खालका रिप्लेसमेन्टहरू, प्रोस्थेटिक्सहरू शरीरमा युज गर्नुभन्दा अगाडि त्यसलाई चाहिने आधारभूत जुन टेस्टहरू हुन्छ, पहिला ती टेस्टहरू पटक पटक गरेर त्यो हरेकको चाहिँ त्यसको भ्यालिडेसन गर्नुपर्छ।
ओके।
ती भ्यालिडेसन भयो भने बल्ल के हुन्छ, सबै प्यारामिटरमा भ्यालिडेसन भयो भने अनि बल्ल के हुन्छ भन्दाखेरि मेडिकल साइन्समा बल्ल त्यसले इन्ट्री गर्छ।
एउटा बेसिक फर्स्ट स्टेपमा चाहिँ एज अ साइन्टिस्ट सरको टिमले रिसर्च गर्यो।
हो, हजुर गर्यो,
अब त्यो मान्छेको शरीरमै फिट हुने गरी डक्टरले अपरेसन गरेर राख्ने आउनको लागि त सिरिज अफ स्टेप्सहरू वर्षौँ लाग्छ।
हजुर। त्यो त सिरिज अफ वर्कहरू हुन्छन्, वर्षौँ लाग्छ। सामान्यतया के भनिन्छ भने यस्ता खालका मैले गरेका जस्ता हजारौँ कामहरूबाट अनि बल्ल एउटा दुईवटा कामहरू अगाडि बढ्छन्। ती एउटा दुईवटा कामहरूलाई पनि फेरि इकोनोमिक्सले सपोर्ट गर्नु पर्यो, किनभने मार्केटमा जाँदाखेरि मान्छेको क्रय शक्ति सामान्यतया कमै हुन्छ।
हो।
त्यो स्टिल रिप्लेस गर्दाखेरि बढी महँगो मूल्य भएर आउँछ कि उस्तै उस्तै मूल्य भएर आउँछ, एकातिर मान्छेले क्वालिटी एसुरेन्स चाहन्छ, अर्कोतिर फेरि त्यसको लो प्राइस चाहन्छ। त्यसले गर्दाखेरि जुन मार्केटमा त्यसका कम्पनीहरू छन्, ती कम्पनीमा पनि त फेरि त्यसको मूल्य मिल्नु पर्यो। त्यसले गर्दा एउटा फ्याक्टरले मात्रै हुँदैन। र सामान्यतया के भनिन्छ भने यस्ता रिसर्च गरेको 15-20 वर्षमा बल्ल ती मार्केटमा आउँछ यदि सफल भयो भने। नत्र कतिपय कुराहरू चाहिँ यो साइन्टिफिक रिसर्चमा नै यी कुराहरू जान्छन्, अनसक्सेस हुन्छन्, जान्छन्। तर अनसक्सेस भए पनि फेरि फर्दर रिसर्चको लागि चाहिँ त्योबाट लेसन लर्न चाहिँ हुन्छ। यो यो कुरा भयो, यो यो कुरा भएन भने अब त्यो नभएको कुरालाई इम्प्रुभ गर्ने के छ भन्ने प्यारामिटरमा गइन्छ।
सरले अघि जुन न्यानो स्केल भन्नुभयो नि, न्यानो मटेरियल भन्नुभयो, त्यसमा अलिकति कुरा गरौँ न होइन।
हजुर
यो न्यानो मटेरियल के हो, न्यानो स्केलमा चाहिँ मेटेरियलहरूले बिहेभियर के गर्छन्, त्यसको त रूप रङ सबै चिजै फरक हुन्छ होइन, यसको दुनियाँ नै फरक छ। यसमा अलिकति हामी कुरा गरौँ न होइन sir, न्यानो मटेरियल, न्यानो स्केल त्यसमा।
हस्। यो न्यानो मटेरियल भनेर अहिलेको हाम्रो मोडर्न साइन्स भनौँ, किनभने हामी दुईजना साइन्सको विद्यार्थीको हिसाबले हेर्दाखेरि यो चाहिँ यो अहिलेको हाम्रो सभ्यतामा हामीले कुरा गरिरहेछौँ।
ओके।
पृथ्वीमा यस्ता खालका कयौँ सभ्यता थिए होला, त्यो हामीलाई थाहा हुँदैन। हामी अलिकति पढेको आधारले त्यसको गफ गर्न सक्ने मात्रै भए हो। त्यसले गर्दा अहिले हामीले जुन सभ्यता साइन्सको सभ्यता छ त्यसलाई हामीले मोडर्न सभ्यता मानौँ। यो मान्दाखेरि 1949-50को हाराहारीतिर रिचार्ड फेनमेन भन्ने साइन्टिस्टले उहाँले यो न्यानो साइन्सको कन्सेप्टमा, उहाँ पनि खास भन्दा मटेरियल साइन्स क्वान्टम मेकानिक्सको वैज्ञानिक हुनुहुन्थ्यो।
हो,
उहाँले के भन्नुभयो भने एउटा स्पिचमा there is plenty of space at the bottom भनेर उहाँले भन्नुभयो।
bottom हो, हो,
र यो चाहिँ झट्ट हेर्दाखेरि यसको अर्थ खुल्दैन। मैले पनि जुन बेला न्यानो साइन्स पढ्ने पढाउने गर्थेँ पिएचडी भन्दा अगाडि, मलाई पनि यो शब्दको अर्थ खुल्न, यो सेन्टेन्सको अर्थ खुल्न मलाई पनि गाह्रो भयो।
हो,
तर पछि बुझ्दै जाँदा के रहेछ त भन्दाखेरि हामीले देखेको यो लौकिक संसारबाट हामीले सबैभन्दा सानो सानो वस्तु हुन्छ भन्दै भन्दै जाँदाखेरि हामी एटमसम्म पुग्यौँ, होइन, अणु परमाणुसम्मको परिकल्पना गऱ्यौँ। र यी कुरा फेरि हामीले मात्रै गरेको पनि होइन, यो पौराणिक हिसाबमा पनि यी कुराहरू आएका छन्। जस्तै हो हजुर,
अणु नामै, नाम जुन अणु छ त्यो नामै कन्सेप्ट भएर त आयो।
कन्सेप्ट भएर आयो।
हजुर
जस्तो श्रीमद् भागवतको तृतीय स्कन्धको 10औं अध्यायतिर होला सायद, त्यो ठाउँमा हेर्नुभयो भने त्यसमा अणु परमाणुको कुरा गरिए।
हजुर, ओके।
त्यसले गर्दाखेरि यो अहिले हाम्रो साइन्समा आएको सभ्यतालाई हामीले फोकस गरे हो। योभन्दा बाहेकका मान्छेहरूले पनि अणु परमाणुको कन्सेप्ट चाहिँ दिएका थिए। अनि त्यस पछाडि अनि के भयो त भन्दा अब हामी अणु परमाणुको लेभलसम्म गयौँ, त्योभन्दा तल केही पनि छैन भन्ने कुरा आयो। जस्तो हाम्रो श्रीमद् भागवतले पनि अणु परमाणुभन्दा तलको कुरो गरे छैन। डाल्टन्सको एटोमिक थ्योरी होइन, जोन डाल्टन्सको एटोमिक थ्योरी 1808देखि 1810सम्ममा जुन उहाँले सिरिज अफ पब्लिकेसन उहाँले दिनुभयो, त्यसमा पनि एटम नै अन्तिम कुरा हो। ए भनेको एब्सेन्स, टोम भनेको टोमी, कट भनेपछि एब्सेन्स अफ कट भनेको त्यसलाई काटेर सानो टुक्रा बनाउन सकिन्न, सबैभन्दा अन्तिम स्वरूप भनेकै एटम हो, त्यसलाई नै परमाणु भनिन्छ भनेर उहाँले कन्सेप्ट दिँदाखेरि त्यो दुइटै कुराहरू पूर्वीय दर्शन र पश्चिमी दर्शनमा चाहिँ त्यहाँनिर गएर एउटै एउटै कुराहरू आइपुगेका छन्। र रिचार्ड फेनमेनले के भन्नुभयो भन्दाखेरि त्योभन्दा पनि तल केही छ भन्ने सेन्समा चाहिँ उहाँले there is plenty of space at the bottom भन्ने खालको कुरो ल्याउनु भयो।
okay, हो,
र यो न्यानोको चाहिँ सबैभन्दा पहिला सामान्य हिसाबले हेर्दा न्यानो भनेको 10 to the power -9 त्यति मात्रै हो न्यानोको अर्थ। अब न्यानोमिटर भन्यो भने 10 to the power -9 meter हुन्छ भने न्यानो केजी भन्यो भने 10 to the power -9 kg हुने भयो।
ओके
त्यसले गर्दा न्यानो भनेको एउटा मेजरमेन्ट सिस्टमको एउटा प्रिफिक्स हो।
ओके।
अब हाम्रो न्यानो मटेरियल भने चाहिँ के हो त भन्दाखेरि हामी सामान्यतया कुनै पनि वस्तुलाई लेन्थ, ब्रेथ, हाइट हामी 3 डाइमेन्सनको कन्सेप्टमा हामीले विचार गऱ्यौँ भने त्यसको एटलिस्ट त्यो तिनवटा डाइमेन्सन मध्ये लम्बाइ, चौडाइ, उचाइ मध्ये कम्तीमा पनि एउटा डाइमेन्सन 1 न्यानोमिटरदेखि 100 न्यानोमिटरको हाराहारीमा, त्यो पनि एक्ज्याक्टली होइन, करिब करिब 1 न्यानोमिटरदेखि 100 न्यानोमिटरको हाराहारीमा छ भने त्यसलाई चाहिँ हामीले न्यानो मटेरियल भन्छौँ।
ओके।
त्यस्तो खालको न्यानो मटेरियल चाहिँ न्यानो पार्टिकल हुन पनि सक्छ, त्यसपछि न्यानो ग्रेन हुन पनि सक्छ, न्यानो रड हुन पनि सक्छ, न्यानो ट्युब हुन पनि सक्छ, विभिन्न सेपका हुन सक्छन्।
कुनै तिनवटा डाइमेन्सन मध्येमा एउटा न्यानो स्केलमा,
कम्तीमा एउटा, तिनटै हुन पनि सक्छ, दुईटा हुन पनि सक्छ, एउटा हुन पनि सक्छ,
एउटा डाइमेन्सन चाहिँ न्यानो स्केलको, अरू चाहिँ म्याक्रो स्केलको डाइमेन्सनवाला मटेरियल नै हुन्छन्।
हुनसक्छ। त्यो आधारमा फेरि न्यानो मटेरियललाई क्लासिफाई गरिरहे 0 dimension, 1 dimension, 2 dimension, 3 dimension भनेर पनि त्यसलाई क्लासिफाई गरिरहे।
okay ओके।
अब न्यानोलाई भिजुअलाइज कसरी गर्ने, जुन आँखाले देखिन्न, 10 to the power -9 meter भनेको, त्यसलाई दिनलाई जस्तो हाम्रो एउटा कपालको एउटा रौँ छ भने सामान्यतया त्यो पनि माइक्रोस्कोपिक हिसाबले हेऱ्यौँ भने त सबै कपालका रौँका पनि डायमिटर फरक फरक हुन्छन्, तर एभरेजमा कुनै एउटा रौँ हेऱ्यौँ भने त्यो कति हुन्छ भन्दा 70 माइक्रोमिटरको हाराहारीमा हुन्छ।
हजुर।
माइक्रोमिटर भनेको 10 to the power -6 भयो, त्योभन्दा पनि 1000 टाइम्स सानो बल्ल अब न्यानोमिटर स्केलमा आउने भयो। त्यसले गर्दा भिजुलाइज गर्दाखेरि यो एउटा रौँलाई तानेर त्यसलाई 1000 टाइम्स स्मल बनायौँ भने बल्ल न्यानो साइजको परिकल्पनामा आउँछ।
ओके।
यो एभरेजमा, एप्रोक्सिमेटमा।
ओके।
हामी एटोमिक स्केलमा गयौँ भने हामीले जुन एलिमेन्ट पढाएको छौँ नि, हाइड्रोजन, हिलियम, लिथियम भनेर हामीले पढायौँ, त्यो हाइड्रोजन एटम जस्ता 10वटा एटमलाई लहरै सिधा राख्यौँ भने त्यसले जुन लेन्थ दिन्छ त्यो 1 न्यानोमिटर हुन्छ करिब करिब। एटोमिक स्केलमा हामीले हेऱ्यौँ भनेदेखि त्यो हुन्छ। यो दुइटै हाम्रो मेजरमेन्ट भनेको चाहिँ हाम्रो आँखाले देख्न नसक्ने बियोन्ड the भनौँ न our
Senses.
Beyond the physical सेन्सभित्रको पर्छ, तर त्यसको अनुभूति चाहिँ अब हामीले त्यसलाई मेजर गर्नको लागि त्यही अनुसारको हामीले स्केलहरू डेभलप गरेका हुन्छौँ।
Okay.
अहिलेको साइन्स एन्ड टेक्नोलोजी त्यो अनुसारको डेभलप गरेका र त्यसलाई चाहिँ हामीले इलेक्ट्रोन माइक्रोस्कोपको सहायताद्वारा अनि त्यसलाई चाहिँ हामीले स्टडी गर्छौँ, हेर्छौँ। र अब यसलाई एउटै पदार्थको अहिले हामीले देख्ने गरिरहेको अवस्थामा र न्यानो मटेरियलमा जाँदाखेरि के महत्त्व छ र किन यो न्यानो साइन्स अथवा न्यानो केमिस्ट्री, न्यानो मेडिसिन भन्न खोजेको हो भन्दाखेरि चाहिँ यसको पदार्थको प्रपर्टी गुणमा नै परिवर्तन आउने भयो। सबभन्दा यसको मेजर ब्युटी भनेको चाहिँ यो न्यानो साइन्स आउनुको मुख्य कारणै त्यही हो।
Okay.
जस्तै सुन अहिले हामीले हेर्दाखेरि के हुन्छ भन्दाखेरि पहेँलो छ हामीले हेर्दाखेरि, त्यसमा अब थोरै टार्निसिङ हुँदाखेरि 1 नम्बरी, 2 नम्बरी, 3 नम्बरी सुनका पनि चेक गर्दाखेरि थोरै कलरहरू आउलान्, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर इन जेनरल हामीले सुनलाई पहेँलो भयो नै भन्छौँ। तर त्यो सुनलाई हामीले कुनै विधिद्वारा होइन, रसायनशास्त्रमा त्यसका विधिहरू छन्, त्यसलाई हामीले न्यानो पार्टिकलको साइजमा बनाइयो भनेपछि त्यहाँबाट बनाएको पार्टिकल चाहिँ 1 न्यानोमिटरदेखि 100 न्यानोमिटरको रेन्जको पार्टिकल बनाइयो र अब त्यसलाई हेरियो भने चाहिँ त्यो पहेँलो हुँदैन, पिङ्क कलरको हुनसक्छ, पर्पल कलरको हुनसक्छ अथवा अन्य कलरको हुनसक्छ। पिङ्क र पर्पल पनि फेरि के हुनसक्छ भन्दा साइज फरक भयो भने एउटा खालको साइजमा पिङ्क कलर आउँछ, अर्को साइजमा न्यानो स्केलमै पर्पल कलरको आउँछ।
न्यानो स्केलमै। ओके। त्यही सुन हो, कहिले पर्पल हुन पनि सक्यो, कहिले पिङ्क हुन पनि सक्यो।
हो हो, पिङ्क हुन पनि सक्यो।
ओके।
र त्यसले गर्दाखेरि जुन अहिले यो न्यानो साइन्स भनेको हामीले, फेरि न्यानो साइन्सको ब्याकअप चाहिँ क्वान्टम मेकानिक्स हो फेरि है।
ओके।
यो क्वान्टम मेकानिक्स र न्यानो साइन्सले अहिले हामीले देखिरहेको लौकिक संसारको प्याराडिम नै सिफ्ट गर्यो।
यसले त देखिएको चिजमाथि नै प्रश्न गर्ने ठाउँ रह्यो नि त।
प्रश्न हो। अब यो आइसकेपछि हो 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 त्यस्तो खालको स्थितिमा ल्यायो।
सुन पहेँलो छ कि पिङ्क छ त त्यसो भए, होइन त?
र यसले जुन हामीले भन्ने गरेको शाश्वत सत्य भन्ने हुन्छ नि, सत्यको परिभाषा नै परिवर्तन गर्ने भयो। अब हामीले सुन पहेँलो हो भन्यौँ नि, अहिले हाम्रो लोकले बुझेको यो हो, यो लौकिक भयो।
ओके।
यो लोकले डिफाइन गर्न नसक्ने परलौकिक भयो अथवा अलौकिक भयो।
हजुर।
त्यो परलौकिक अथवा अलौकिक भनेको चाहिँ यो लोकभन्दा साह्रै ठुलो भएर आउन पनि सक्ने भयो, म्याक्रोस्कोपिक वर्ल्डमा जाने हो, एकदम एक्ज्याक्टली युनिभर्समा जानेको युनिभर्सको यसको उदाहरण भयो भने अर्को माइक्रोस्कोपिक हिसाबमा जुन आँखाले देख्न नसक्ने यो दुइटै लौकिकभन्दा परलौकिकका कुराहरू आए।
हो। माइक्रोस्कोपिकमा जस्तो युनिभर्सको स्केल, होइन? हजुर।
जस्तो लौकिक संसारमा हामीले केही कुरा जोख्नु पर्यो भने ढक तराजु राखेर जोख्छौँ होइन, यति केजी आलु किन्यो, यति केजी चामल किन्यो भन्छौँ।
हो। हो।
अहिलेको हाम्रो सत्यता त्यो हो नि।
हो।
तर बृहस्पति ग्रहको यति वेट छ भनेर त कसैले तराजुमा राखेर जोखेको त छैन, त्यसको मेथड अर्को हुन्छ।
छैन। ओके।
जब हामी यो लोकबाट परलौकिकतिर हामी जान्छौँ भनेदेखि त्यो ठाउँको सिस्टम अफ मेजरमेन्ट पनि फरक हुन्छ, सिस्टम अफ अन्डरस्ट्यान्डिङ पनि फरक हुन्छ।
हो, थट प्रोसेस पनि फरक बनाउनु पर्यो। हो।
हामी एउटा मोटरसाइकल कतिको स्पिडमा कुद्यो भनेर हामी त्यहाँ मिटर राखेका हुन्छौँ, यति किलोमिटर पर आवर भन्छौँ। तर पृथ्वीको गति र अनि चन्द्रमाको गति अथवा बृहस्पतिको अथवा शनिको गति यो मिटर स्केलले त नाप्दैन, त्यसको फरक छ। जब यो लोकबाट हामी अर्को लोकको कुरा गर्छौँ भनेदेखि त्यसका मापदण्ड नै फरक छन्, त्यसका मेजरमेन्ट नै फरक छन् र त्यसको बुझाइ नै फरक हुनुपर्छ। त्यसरी नै हामी माइक्रोस्कोपिक वर्ल्डमा, हामी एटोमिक अथवा सब एटोमिक वर्ल्डमा गयौँ भने हामीले अहिले यो लोकमा देखेका कुराहरू पनि त्यो ठाउँमा जाँदा फरक हुन्छ।
ओके।
त्यही भएर सुनलाई हामीले यो लोकमा पहेँलो बनाइरहेको छौँ भने अब न्यानो डाइमेन्सन जाँदा साइज अनुसार पिङ्क पनि हुन सक्ने भयो, पर्पल पनि हुने भयो। किन त्यो हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ अब हामीले के गर्ने भने पदार्थ विज्ञानलाई नै हामीले जोड्नु पर्यो।
हो।
त्यसो भन्दा कुनै पनि वस्तु देख्नु भनेको के हो भन्दा त्यो पदार्थबाट त्यो सबभन्दा कुनै पनि वस्तु देख्नु भनेको के हो भन्दा त्यो पदार्थमा कुनै किरण खस्नु पर्यो, लाइट त्यसमा इन्सिडेन्ट हुनु पर्यो, त्यसले रिफ्लेक्ट भएर हाम्रो आँखामा आउनु पर्यो।
लाइट रिफ्लेक्ट भएर हाम्रो आँखाको पर्यो।
त्यहाँ जाँदाखेरि त्यसले त्यो तत्त्वको अथवा त्यो पदार्थको चाहिँ त्यसले गुण क्यारी गरेर ल्याउँछ। अनि कति वेभलेन्थको लाइट चाहिँ रिफ्लेक्सन भएर आयो, कति फ्रिक्वेन्सीको लाइट चाहिँ त्यहाँबाट रिफ्लेक्सन भएर आयो, त्यो वेभलेन्थ अथवा फ्रिक्वेन्सी हाम्रो भिजिबल रिजनभित्र जुन हामीले VIBGYOR भन्छौँ होइन, त्योभित्र कुन रिजनमा पऱ्यो त्यो अनुसारको चाहिँ कलर आउँछ होइन। जस्तो हामीले अप्टिक्स एप्लाई गऱ्यौँ भने त्यो हुन्छ। भने अब हामीले के गर्यौँ भने लौकिक संसारमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सुनमा यी लाइटहरू पसे भनौँ न त्यहाँ स्ट्राइक गरेर रिफ्लेक्सन भएर आउँदाखेरि अनि VIBGYOR मध्ये येल्लो रिजनमा पर्ने भयो, सुनलाई पहेँलो देख्यौँ
डे टु डे लाइफमा म्याक्रोस्कोपिक सुनको डल्लोमा चाहिँ
हो, सुनको डल्लोमा त्यो देखियो। अब त्यसैलाई हामीले टुक्र्याएर न्यानो साइजमा बनायौँ भनेदेखि अब साइज परिवर्तन भयो।
ओके।
साइज परिवर्तन भएपछि त्यसमा इन्सिडेन्ट हुने रेडिएसनको अनि त्यसपछि रिफ्लेक्सन भएर आउने रेडिएसनको वेभलेन्थ फ्रिक्वेन्सीमा परिवर्तन आयो। वेभलेन्थ फ्रिक्वेन्सीमा परिवर्तन आउने बित्तिकै अब येल्लो रिजनमा परेन। त्यो हुँदाखेरि त्यसको साइज अनुसार चाहिँ केमा आउने भयो त भन्दा पिङ्कमा अथवा चाहिँ अन्य कलरहरूमा आउन सक्ने भयो। त्यसले गर्दाखेरि चाहिँ पदार्थ त्यही भए पनि त्यसले के भयो भने फरक खालको स्वरूप ल्याउने भयो। र यसरी पदार्थ विज्ञान अथवा अहिले हामीले भन्ने गरेको मटेरियल साइन्सको जन्म त्यसरी भयो। र यसको मेन ब्युटी के हो त भन्दाखेरि हामीले म्याक्रोस्कोपिक वर्ल्डमा भनेको अहिलेको हाम्रो लौकिक संसारमा जुन वस्तुको अथवा पदार्थको जे जे गुण हुन्छ भने हौँ त्योभन्दा फरक किसिमको गुण चाहिँ त्यसको स्वरूप परिवर्तन गरेर ल्याउन सकिने रहेछ।
सानो हुँदै जाँदाखेरि हरेक चिज चाहिँ फरक बिहेभ गर्छन्।
हजुर, फरक बिहेभ गर्छ भनेपछि त्यो चाहिँ त्यस्तो खालको पदार्थ। अब वैज्ञानिकहरूलाई के भयो भने पेरियोडिक टेबलमा जुन अब अहिले भनिएका 118वटा एलिमेन्ट अथवा डिस्कभरी एलिमेन्टलाई छोडेर कसैले त्योभन्दा तल अथवा माथि जुन भनिरहेका छन्, अब नयाँ एलिमेन्ट पत्ता लगाउनु पर्दैन। हामीले त के पहिला पढ्थ्यौँ भन्दा एउटा एलिमेन्टको भन्दा अर्को एलिमेन्टको फरक गुण भएको एलिमेन्ट हुन्छ, जस्तो सुनको भन्दा चाँदीको फरक हुन्छ, त्यसको भन्दा प्लेटिनमको फरक हुन्छ। त्यसले गर्दा हामीलाई चाहिने जुन पदार्थ छ त्यो अनुसारको एलिमेन्ट डिस्कभरी भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो पहिला।
हो,
अब त्यो पर्दैन। अब मटेरियल साइन्सले के भन्छ भने भएका मटेरियलहरूकै स्वरूप परिवर्तन गर्नुहोस्, त्यसको सेप, साइज, डाइमेन्सन कहाँ कहाँ के के छ त्यो परिवर्तन गर्नुहोस्, नयाँ प्रपर्टी त्यहीँबाट आउँछ। हामीले चाहेको प्रपर्टी हामी निकाल्न सक्छौँ। जस्तो फलाममा त खिया लाग्छ नि, तर त्यही फलामलाई प्रयोग गरेर बनाइएको स्टिलमा त खिया लाग्दैन, स्टेनलेस स्टिलमा त खिया लाग्दैन।
लाग्छ।
किन भन्दा स्टेनलेस स्टिल भनेको मिश्र धातु अर्थात् एलोय हो, त्यसमा स्टिल होला, कार्बन होला, त्यसमा केही मात्रामा म्याङ्गानिज होला, केही मात्रामा क्रोमियम होला। त्यो डिजायर अनुसार चाहिँ त्यो अनुसार बनाइन्छ र त्यसैलाई फरक प्रयोजनको लागि प्रयोग गरियो। घरमा राखेको कुटो कोदालो अथवा कुनै फलामको टुक्रो अथवा झ्यालमा यसो पानी पऱ्यो भने 12 घन्टामा खिया लाग्छ।
खियाले। हो।
तर हस्पिटलमा युज गर्ने सर्जरीका सामानहरू स्टेनलेस स्टिलबाट बनेछन्, तिनीहरूमा खिया लाग्दैन भन्दा त्यही पदार्थलाई हामीले फरक प्रपर्टी आउने, हामीले चाहे अनुसारको प्रपर्टी आउने बनाइयो नि। हो, यसरी नै मटेरियलहरूको फिजिकल एपियरेन्समा चेन्ज ल्याउन सक्ने भयो, त्यसको कन्डक्टिभिटीमा चेन्ज ल्याउन सक्ने भयो, त्यसको अप्टिकल प्रपर्टीमा चेन्ज ल्याउन सक्ने भयो, त्यसको सेमी कन्डक्टिभिटीमा चेन्ज ल्याउन सक्ने भयो। त्यसले गर्दा अब सेमी कन्डक्टरको फेरि छुट्टै संसार डेभलप भयो।
हो।
र यसरी हामीसँग भएका मटेरियलहरूलाई नै त्यसलाई चाहिँ विभिन्न तरिकाले त्यसको सेप, साइज, डाइमेन्सन अर्थात् एलोय फर्मेसन गराएर त्यसलाई स्वरूप परिवर्तन गराएर हामीले चाहे अनुसारको चाहिँ पदार्थ बनाउन सकिन्छ भन्ने फिलोसोफी नै मटेरियल साइन्सको फिलोसोफी हो। र अहिलेको त्यसपछि यो न्यानो साइन्स भनेको न्यानो केमिस्ट्री, न्यानो फिजिक्स मात्रै होइन, यो न्यानो डाइमेन्सन नै प्याराडिम सिफ्ट भएको हो।
ओके।
जस्तो अब न्यानो मेडिसिन भयो, मेडिसिनमा जाँदाखेरि पनि न्यानो मेडिसिन भयो, एग्रिकल्चरमा जाँदा न्यानो एग्रिकल्चर भयो, फिजिक्समा गयो भने त न्यानो फिजिक्स भयो, केमिस्ट्रीमा गयो भने न्यानो केमिस्ट्री भयो। हरेक डाइमेन्सन जाँदा जाँदा तपाईँले सुन्नुभयो होला न्यानो फर्टिलाइजर भन्ने छ न, अब किसानका घरसम्म पनि ओडो पुग्न थाल्यो, न्यानो फर्टिलाइजर भनेर जान थाल्यो। त्यसरी चाहिँ यो मटेरियल साइन्स, न्यानो साइन्स र क्वान्टम मेकानिक्स यी तिनटाको चाहिँ एउटा सारभूत मिश्रण भनेको नै अहिलेको मटेरियल साइन्स हो।
ओके। अब सर यसमा चाहिँ मलाई फेरि के कुरा चाहिँ जान्न मन लाग्यो भने अब हजुरले गएर कोरियामा पढ्नुभयो, न्यानो मटेरियल्समा रिसर्चहरू गर्नुभयो होइन, अनि अब अहिले फेरि हजुर नेपाल फर्किनु भएको छ, नेपालमै प्राध्यापन गर्नुहुन्छ होइन। अब कुन सेक्टरमा चाहिँ हामीले नेपालमै काम गर्न सक्ने रहेछौँ होइन, न्यानो स्केल यो न्यानो मटेरियलहरू नेपालमा पनि गर्न सकिन्छ सकिँदैन, त्यो एउटा कुरा पनि भए। अनि अर्को कुरा the Korean way र नेपाली वेमा यो जुन ग्याप छ नि त्यसमा पनि अलिकति हामीले कुरा गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। सो नेपालमा पनि के गर्न सकिन्छ त अब यो न्यानोमा मटेरियल्स यो न्यानो साइन्सको क्षेत्रमा, त्यसमा पहिला कुरा गरौँ अनि हामी पछि त्यस पछाडि the Korean way र नेपाली वे रिसर्चका यी कल्चरका कुराहरूमा अनि हामी ग्रेजुअली जाउँला।
नेपालमा हामी पहिलो पुस्ता होइन, हामीभन्दा अघिल्लो पुस्ताले यो न्यानो साइन्स न्यानो मटेरियल बाहिर पढेर त्यसमा पिएचडी गरेर आइसक्नु भएको थियो र एक जेनेरेसन हामीभन्दा अघिल्लो जेनेरेसनले नै नेपालमा न्यानो साइन्सको फाउन्डेसन बनाउनु भएको हो।
ओके।
त्यो अन्तर्गत जसो पुल्चोक क्याम्पसमा पनि अब हामी पिएचडी गर्न जानुभन्दै अगाडि नै सरहरूले न्यानो साइन्समा पिएचडी गरेर आएर अब न्यानोमा काम गर्नुपर्छ भनिसक्नु भएको थियो। त्यस्तै गरेर सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री फिजिक्सहरूमा पनि त्यो अनुसारको एउटा वेब आइसकेको थियो। र एउटा मोसनको हिसाबमा जाँदाखेरि 2072 सालमा नेपालमा ब्याचलरको कोर्स परिवर्तन भएको थियो। त्यो बेला ब्याचलर फोर्थ इयरमा जाँदाखेरि चाहिँ केमिस्ट्रीमा न्यानो केमिस्ट्री भन्ने विषय पढाइको लागि कोर्स राख्ने,
ओके। 3 वर्षबाट 4 वर्षमा जाँदाखेरि हजुर।
3 वर्षबाट 4 वर्षमा जाँदाखेरि 4 वर्षको पहिलो ब्याचमा चाहिँ न्यानो साइन्स राख्ने र फिजिक्समा मटेरियल साइन्स राख्ने भनेर यी दुईवटा खालका विषयहरू चाहिँ नेपालमा आयो। त्यसले गर्दाखेरि नेपालमा ठ्याक्कै भन्दा विद्यार्थीले पढ्ने हिसाबमा आउँदाखेरि त 2072 साललाई नै मान्दा हुन्छ।
ओके।
यद्यपि त्यो बेलामा चाहिँ बल्ल नेपालमा विदेशमा पिएचडी गरेर आउनुभएका सरहरूले न्यानो पार्टिकल बनाउने भन्ने खालको चाहिँ बल्ल सुरुवाती थियो। म चाहिँ 2073 सालमा पिएचडी गर्न गएँ अनि मैले 2076 सालमा पिएचडी गरेर फर्केँ। त्यो बिचमा आइसक्दाखेरि त न्यानोको यहाँ त धेरै रिसर्च भइसकेको रहेछ 3 वर्षको बिचमा, त्यो एउटा चाहिँ नेपालमै।
ओके। नेपालमै?
तर हामी कहाँ समस्या के थियो भन्दाखेरि हामीसँग त्यसको न्यानोलाई त अघि मैले भने नि, त्यसलाई त हाम्रो आँखाले देखेर त न्यानो पुष्टि गर्नु त सकिन्न, त्यसलाई क्यारेक्टराइजेसन गर्नु पर्यो। त्यो क्यारेक्टराइजिङ टुलहरू चाहिँ नेपालमा लगभग थिएनन् भन्दा पनि हुन्छ। केही इभिडेन्स बेसमा जस्तो युभी स्पेक्ट्रोस्कोपी गरेर त्यसलाई अनुमान गर्ने भन्दा बाहेक नेपालमा अरू थिएनन्। अब त्यसपछि बाँकी अब त्यसलाई सफिसियन्ट प्रुफ त चाहियो, इभिडेन्स त चाहियो, त्यसै न्यानो भन्न त भएन। फेरि हामीले विदाउट इभिडेन्स हामीले त्यसलाई चारजना मिलेर न्यानो भन्यो भने त विद्यार्थीको थेसिस भोलिको दिनमा त क्वेसनेबल हुन्छ त्यो रिसर्चहरू।
ओके।
अनि त्यो अवस्थामा चाहिँ अनि हामी बाहिर बस्नेहरूले नै ती यहाँ बनेका मटेरियलहरूको क्यारेक्टराइज गर्दै नै, उहाँ त इलेक्ट्रोन माइक्रोस्कोप छ अनि एक्सरे डिफ्र्याक्सन टेक्नोलोजी छ, ती मेथडबाट हामीले त्यो मेजर गरेर अनि हामीले चाहिँ पठाउँथ्यौँ। अनि त्यसपछि ती थेसिसहरू चाहिँ अब मटेरियल सिन्थेसिसमा चाहिँ मोटिभेसन भयो, अब क्यारेक्टराइजेसन चाहिँ बाहिर गराउने भन्ने भयो।
ओके।
र अब हामी फर्केर आइसक्दाखेरि पनि के भयो भने मटेरियल सिन्थेसिसमा एक लेभल फड्को मारिसकेको थियो, तर क्यारेक्टराइजेसनमा फेरि समस्या थियो।
ओके।
हामी आउँदाखेरि त फेरि अब दोस्रो जेनेरेसनलाई हामीले मटेरियलहरू पठाउनु पर्ने भयो। अब त्यसमा चाहिँ कतिपयले कोरिया पठाउने कुरा रह्यो, जापान पठाउने कुराहरू रह्यो, कतिपय चाहिँ अब साथीहरूले पैसा तिरेर इन्डियातिर पनि क्यारेक्टराइज गराए, कसैले अमेरिका पठाए। यसरी आफ्नो पहुँच जुन जुन ठाउँमा छ त्यो त्यो ठाउँमा त्यसरी पठाउँदै गए। त्यो अनुसार चाहिँ अब नेपालमा रिसर्चको लेभल अलिकति माथिल्लो हुँदै गयो। यद्यपि त्यो ठाउँमा ल्याकिङ, अप्ठ्यारा, हन्डर ठक्करहरू प्रशस्त थिए। अनि पछि नास्टमा एक्सआरडी आइसकेपछि अलिकति सहिलो भयो, एक्सआरडी कम्तीमा एउटा क्यारेक्टराइजेसन टुल थपियो भन्ने भयो। अनि त्यसपछि गएर यो इन्फ्रारेड स्पेक्ट्रोस्कोपीहरू, यो आइआर मसिनहरू पनि जस्तो सेन्ट्रल डिपार्टमेन्टमै आउन थाल्यो, अमृत क्याम्पसमा आयो, नास्टमा आयो। यसरी दुई चार ठाउँमा आइआर स्पेक्ट्रा हेर्न सकिने भइसके पछाडि त्यसले पनि अलिकति गति लियो। र त्यो हुँदै जाँदा अहिलेसम्मको स्थितिमा जाँदाखेरि हामीसँग सफिसियन्ट क्यारेक्टराइजेसन टुल चाहिँ छैन, हामीले बाहिर नै पठाइरहेको स्थिति हो।
ओके।
तर अहिलेको एउटा शुभ समाचार चाहिँ के छ भने Institute of Science and Technology विज्ञान तथा प्रविधि अध्ययन संस्थानले युजिसी मार्फत फन्डिङ लिएर अहिले इलेक्ट्रोन माइक्रोस्कोपहरू, यो ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपी टिम, त्यसपछि गएर एक्सआरडी, एफइसेम अनि एएस, यो लेभलका जुन हामीले इलेक्ट्रोन माइक्रोस्कोप भन्छौँ त्यो लेभलका चाहिँ उच्च प्रविधिको क्यारेक्टराइजेसन टुल चाहिँ अहिले राख्ने प्रक्रियामा अगाडि बढिसके छ। सायद टेन्डरको काम पनि अगाडि नै बढिसके होला।
ओके। भनेपछि अब छिटै नै हाम्रा ल्याबहरूमा नि आउँछन् त्यो।
सम्भवतः मेरो अनुमानमा यिनीहरू एज अ रुल नै 3 महिनाभित्र पार्टीले सप्लाई गर्नुपर्छ।
ओके।
त्यस पछाडि तालिम दिएर त्यो ठाउँमा चाहिँ अपरेटर फिक्स गरेर तपाईँ हामीले स्याम्पल टेस्ट गर्ने काम चाहिँ त्योभन्दा पछाडि हुने कुरा रह्यो। हामी आशा गरौँ आउने 6 महिनाभित्रमा हाम्रो कुनै न कुनै स्याम्पलहरू इलेक्ट्रोन माइक्रोस्कोपबाट हामी हेर्न सक्छौँ आफ्नै देशमा हो।
आफ्नै देशमा होइन, नेपालमै हेर्नु पर्यो। हो।
त्यसको लागि चाहिँ अब हाम्रा डिएनज्यूहरू त्यसपछि एउटा ठुलो समूहले नै त्यसलाई सहयोग गरिरहेको छ, रात दिन खटेका छन्। त्यो सबै समूहलाई हामीले नमन गर्नुपर्छ।
हजुर।
र त्यो चाहिँ एउटा साँच्चै भन्यो भने यदि यो बाहिरी दुनियाँले बुझ्ने खालको थियो भने यो राष्ट्रिय मेगा प्रोजेक्टै हो, राष्ट्रिय गौरवको आयोजना नै हो।
ओके। हो हो हो।
तैपनि साइन्स एन्ड टेक्नोलोजीको फिल्डसँग जो जसले सरोकार राख्नुहुन्छ, जो योसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई हामीले गर्वका साथ नै भन्नुपर्छ यो राष्ट्रिय गौरवको आयोजना नै हो।
हो। ओके।
त्यसमा अगाडि बढेका र त्यसले गर्दा यी सँगसँगै अनि यहाँ पिएचडीका सङ्ख्याहरू बढ्न थाले, पिएचडी गर्ने गराउने, रिसर्च गर्ने गराउने बढ्न थाले, त्यो अनुसार बढ्दै गयो। र त्यसले गर्दा हामीसँग ग्रोथको हिसाबमा हेर्दा चाहिँ हामी सेटिस्फाइड छौँ।
ओके।
अब तर अब त्यो ग्रोथ चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको छै छैन भन्ने क्वेसन छ।
ओके।
त्यसपछि हामी कहाँ त्यसमा के के हडलहरू छन्, समस्याहरू के के छन् भन्ने खालका कुराहरू छँदैछन्। जस्तो बाहिरको हिसाबमा जाँदाखेरि गरिने रिसर्चहरू भनेका चाहिँ कम्पनी बेस्ड प्रब्लमहरू नै धेरै जसो हुन्छन्।
भनेको कुनै पनि एउटा बिजनेस हाउसले आफ्नो प्रडक्टलाई अब इन्हान्स गर्नलाई हुन्छ कि उनीहरूको के हो रिसर्च निड, त्यो अनुसार पैसा खर्च गरेर युनिभर्सिटीलाई ल है तिमी यसमा रिसर्च गर भनेर दिएका हुन्छन्।
हो दिएका हुन्छन्। त्यसको सुरुवाती चरण चाहिँ कहाँनिर छ भने हाम्रो नेपाल सरकारले पनि सिक्नुपर्ने कुरो चाहिँ कुनै पनि कम्पनी इस्टाब्लिस हुन्छ भने त्यसले सर्टेन बजेट चाहिँ R&D, research and डेभलपमेन्टमा खर्च गर्नै पर्छ।
ओके। ओके।
खर्च गर्नै पर्ने भइसके पछाडि उसले आफूलाई इफेक्टिभ हुने किसिमबाट खर्च गर्छ र उसले आफ्नो प्रोडक्ट, गुड्स, सर्भिस यी खालकालाई कसरी सुधार गर्न सकिन्छ र अन्तर्राष्ट्रिय जुन प्रतिस्पर्धाको मार्केटमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबबाट उसले रिसर्च गरे हुन्छ।
हजुर।
त्यो गर्ने चाहिँ अनि त्यसपछि उसको चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सिटीसँग कनेक्सन हुन्छ। यसरी सरकार, कम्पनी र युनिभर्सिटी त्यो तिन तहको कोलाबोरेसन त्यसरी आएको छ। हामी कहाँ अहिलेसम्म चाहिँ सपोर्टिभ छैन भन्नु त नहोला, थोरै मात्रा कहीँ होला, तर भनौँ न संस्थागत हिसाबमा सरकार, गभर्मेन्ट र यो कम्पनीहरूको तिनवटाको युनिफिकेसन चाहिँ भएको छैन।
चाहिन्छ।
सरकार र कम्पनी पनि छ, सरकार र युनिभर्सिटी पनि छ, कहीँ कहीँ थोरै मात्रामा कम्पनी र युनिभर्सिटी पनि होला, तर यी के छ भने यी सबै फुटकर भइरहन्,
मलाई चाहिँ युनिभर्सिटी र कम्पनी बिच चाहिँ आजसम्म नलेज चाहिँ छैन सर, फेरि नेपालमा भइरह होला नि त हजुरको?
थोरै मात्रामा चाहिँ छन्। किनभने कतिपय कामहरू अब हामीले अमृत क्याम्पसमा पढाउँदै गर्दाखेरि कतिपय मानिसहरू कम्पनीबाट त्यो ठाउँ पनि आइपुगेका हुन्छन्।
ओके। ए ओके।
जस्तो अहिले तत्कालै पनि विगत 3 महिनादेखि यो मार्केटमा प्रयोग गर्ने हर्पिकको क्वालिटी कस्तो खालको छ टेस्ट गरिदिनु पर्यो, त्यसको लागि चाहिँ जे लाग्ने खर्च त्यो हामी खर्च गरिदिन्छौँ भनेर चाहिँ आउनु भएको थियो।
ओके। हजुर।
त्यसमा मैले केही मात्रामा टेस्ट पनि गरिदिएँ, मैले त्यो उहाँहरूले खर्च गर्नुभयो हो त्यस्तो किसिमबाट।
ए ओके। ओहो। ओके।
अनि त्यस्तै गरेर अन्य के आइरहेको छ भने जस्तो डोलोमाइट होइन, यो म्याग्नेसाइटहरूको यिनीहरूको क्वालिटी स्टडी गरिदिनु पर्यो भनेर पनि केही मात्रामा जोडिएका छन्।
ओके।
त्यस्तै पेपर क्वालिटीहरूको स्टडी गर्नका लागि पनि आएका छन्, आउँदै नआएका चाहिँ होइनन्, तर त्यो आएर संस्थागत भएर त्यसले फन्डिङ दिएर हाम्रो विद्यार्थीलाई रिसर्च सपोर्ट हुने किसिमबाट आइसकेका छैनन्।
ओके।
यी पनि भर्खर बल्ल बल्ल सुरु गर्दैछन् अहिले। त्यसले गर्दा सरकारले कुनै पनि कम्पनीले आफ्नो प्रोडक्ट, गुड्स, सर्भिस मार्केटमा लाँदाखेरि त्यसको क्वालिटी एसुरेन्स गर्नुपर्छ र त्यसको लागि चाहिँ रिसर्च सेन्टर अथवा रिसर्च गर्नुपर्छ होइन, त्यसलाई R&Dमा जानुपर्छ भनेर गभर्मेन्टले अलिकति नियम बनाइदिने हो भने त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा चाहिँ तिनवटा फाइदा हुन्छ।
ओके।
एउटा फाइदा कम्पनीको क्वालिटी गुड सर्भिसमै त्यसमा क्वालिटी इन्हेन्समेन्ट हुन्छ। त्यो भोलि त म पनि उपभोक्ता हो, तपाईँ पनि उपभोक्ता हो, तपाईँ हामीले मार्केटमा पाउने गुड्स क्वालिटीको हुन्छ, सबभन्दा पहिलो फाइदा। दोस्रो फाइदा के छ भने अहिले हाम्रो विद्यार्थीहरूलाई चाहिँ जुन पढ्दै कमाउँदै होइन, लर्निङ अर्निङ भनेर जुन हामीले कुरो गरिरहेका छौँ, कसरी ल्याउने भन्ने खालको खाका चाहिँ आएन क्या।
ओके।
सबैले पढ्दै कमाउँदै चाहिँ भन्ने हो, त्यो पढ्दै कमाउँदै भन्ने के हो त? जस्तो ब्याचलर पढ्दै ट्युसन पढाउँदै हो कि होइन, ब्याचलर पढ्दै अनि होटलमा काम गर्दै हो कि के हो त?
ओके।
त्यो खाका आएन के।
ओके।
त्यो खाका आउनको लागि चाहिँ के हो भन्दाखेरि जस्तो हामीले देखेको विज्ञानको परिप्रेक्ष्यबाट हेर्दा, सोसियोलोजीकोबाट हेर्दा अर्को देखिएला, म्यानेजमेन्टको हिसाबबाट हेर्दा अर्को देखिएला, म एउटा रसायनशास्त्रीको हिसाबले मैले हेर्दाखेरि अब यो प्रोडक्सन कम्पनीहरूको क्वालिटी एसुरेन्स गर्नुको लागि उनीहरूको R&Dमा सरकारले नियम बनाइदिने बित्तिकै उनीहरूको रिसर्च गर्नु पर्यो। त्यो रिसर्च गर्नुको लागि उनले मलाई नै दिनुपर्छ भन्ने छैन। म जस्ता मार्केटमा सयौँ प्रोफेसर छन्, ती प्रोफेसरहरूले के गर्छन् भन्दा प्रपोजल राख्छन्, तीमध्ये जसले सबभन्दा राम्रो काम गर्छु भन्ने खालको उहाँहरूको कमिटीलाई लाग्छ, त्यसलाई उहाँले फन्डिङ दिनुहुन्छ। फन्डिङ दिएपछि अनि त्यो पैसा लगाएर चाहिँ उहाँले के गर्नुहुन्छ भने आफ्नो ल्याब बनाउनुहुन्छ, विद्यार्थीहरूलाई त्यसमा रिसर्च गराउनुहुन्छ।
अनि विद्यार्थीलाई चाहिँ त्यो फन्डिङको लेभल हेरिकन जस्तो विद्यार्थीलाई रिसर्च सपोर्ट हुन पनि सक्छ, फी तिर्ने पनि हुनसक्छ र कहिलेकाहीँ उहाँहरूलाई रेम्युनेरेसन दिने पनि पुग्न सक्छ त्यो फन्डिङको लेभल अनुसार।
अधिकांश विदेशी यो पिएचडीहरू, मास्टर्सका रिसर्चहरू, इभन ब्याचलरका रिसर्चहरू, ग्रान्टहरू यही त हो नि, उनीहरूको विदेशको कम्पनीहरूले फन्ड गरिदिने हो।
हो हो, यही हो। उनीहरूको विदेशको कम्पनीहरूले फन्डिङ गर्ने हो। इभन हामीले गएर कोरियामा पिएचडी गर्दाखेरि पनि कोरिया सरकारले दिएको त होइन नि, कम्पनीले फन्डिङ गर्यो, त्यो फन्डिङ अन्तर्गत हामीले त्यो ठाउँमा ल्याबमा रिसर्च गरे हो नि।
हजुर।
न त प्रोफेसरको पकेट मनीको रिसर्च गरे हो, न मैले मेरो पकेट मनी खर्च गरेर गरे हो, न कोरियन सरकारको, कसको त भन्दा कोरियन कम्पनीको हो। त्यसरी नै हामीले हामीसँग उत्पादन भएका सामान्य छन्, जस्तो हामीले खानेपानी सप्लाई गर्छौँ भने वाटर क्वालिटी टेस्ट गर्नु पर्यो, हामीले मार्केटमा साबुन प्रयोग गर्दैछौँ भने साबुनको क्वालिटी टेस्ट गर्नु पर्यो, डिटर्जेन्टको क्वालिटी टेस्ट गर्नु पर्यो, घरमा चाहिँ स्प्रे अथवा चाहिँ हार्पिक युज गर्छौँ भने त्यसको क्वालिटी टेस्ट गर्नु पर्यो, होइन। हो, यो खालको चाहिँ टेस्ट चाहिँ हाम्रो विद्यार्थीले गर्नु पायो भने पढाइमा पनि इन्ट्रेस्टिङ बन्ने, अनि त्यस पछाडि गएर उनीहरूको खर्च पनि नलाग्ने, थोरै पकेट मनी पनि बच्न सक्ने स्थितिसम्म पनि हुन सक्ने, त्यो दोस्रो फाइदा हो। तेस्रो फाइदा चाहिँ के हो भने युनिभर्सिटीको इकोनोमी पनि जेनेरेट हुन्छ।
ओके।
जस्तो अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको नियम के छ भने कुनै पनि प्रोफेसरले, प्रोफेसर भनेको मैले समष्टि रूपमा भने मैले उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक जोसुकै पनि हुन सक्छन्, उहाँहरूले ल्याएको फन्डिङको सबभन्दा पहिला 10% चाहिँ युनिभर्सिटीमा बस्छ।
ओके। ओके।
जस्तो मानौँ मैले 1 करोडको फन्डिङ मैले पारेँ भने त्यसको 10% भनेको 10 लाख रुपियाँ अमृत क्याम्पसमा जान्छ, अनि मैले 90 लाखको मात्रै रिसर्च गर्छु।
ओके।
सामान्य मैले 4 लाखको मात्रै फन्डिङ पारेँ भने 40,000 चाहिँ क्याम्पसले राख्यो, मैले 3,60,000को मात्रै रिसर्च गर्छु।
40,000 क्याम्पसले राख्यो। ओके। ओके।
त्यसले गर्दा युनिभर्सिटीमा अर्निङ भयो भनेको त्यो हो। जस्तो त्रिभुवन युनिभर्सिटीको सरदर अब 26 अर्बको बजेट छ भने युनिभर्सिटी ग्रान्ट कमिसनले अथवा सरकारले त पुरै 26 अर्ब त दिँदैन, मोटामोटी देला कति 14-15 अर्ब जति देला, बाँकी जुन त्यो ग्याप छ त्यो ग्याप चाहिँ आफैले मेन्टेन गर्नुपर्छ। त्यो भनेको या त विद्यार्थीको फी उठाएर, कि त अहिले हामीले भनेको जस्तो R&D मोडेलबाट रिसर्च ग्रान्टबाट आउने पैसाहरूबाट अन्य तरिकाहरू छन् त्यसका। अनि यदि त्यसरी चाहिँ यो रिसर्चलाई मोटिभेसन गरेर हामीले कम्पनीको R&D मार्फत चाहिँ हामीले अलिकति त्यसमा प्रोजेक्ट फन्डिङहरू ल्यायौँ भनेदेखि हामीले विद्यार्थीको फी बढाउनु पर्दैन। र यदि हामीले R&D मार्फत प्रोजेक्ट पनि नलिएर आउने अनि विद्यार्थीको फी पनि नबढाउने भने यथास्थितिमा विश्वविद्यालयको क्वालिटी कुनै हालत पनि बढ्दैन, किन चाहेर मात्रै हुँदैन नि,
हो त, त्यसलाई फाइनेन्सले सपोर्ट त गर्नु पर्यो।
सपोर्ट गर्नु पर्यो।
अनि एउटा चाहिँ मैले अर्को के पनि अनुभव गरेँ सर भने, जस्तो विशेष त नेचुरल साइन्स पढेको विद्यार्थीलाई चाहिँ ग्रेजुएट भइसकेपछि के गर्ने भन्दा जेनरली दुईवटा अप्सन भयो, कि विदेशिनु पऱ्यो कि यहाँ पढाउनु पऱ्यो।
हजुर,
अनि हजुरले भन्नुभयो जस्तो यो आरएनडीको मोडलमा जाने हो भने त अब ऊ यहीँ इङ्गेज पनि त भयो, यहाँको ब्रेन ड्रेन हुनबाट पनि रोकियो, किनभने ग्रेजुएट हुन्छ अनि आफ्नै प्रोफेसरसँग उसले रिसर्चमा काम गर्छ, पब्लिकेसन्सहरू गर्छ, त्यही अनुसार उसको लाइफ चल्छ नि त होइन।
हो हो हो,
त्यो एउटा ठुलो इस्यु पनि।
त्यो एचिभमेन्ट हुन्छ। र हामीहरूले मार्केटमा प्रयोग गरेका खाद्यान्न अथवा त्यहाँका गुणस्तर मतलब पदार्थहरूको गुणस्तर मापनमा हामी छैनौँ, समस्या त्यहाँनिर छ।
हजुर। ओके।
जस्तो इन्सेक्टिसाइड पेस्टिसाइडको बढ्दो प्रयोग, त्यसपछि गएर चाहिँ फर्टिलाइजरहरूको ह्यापेजर्ड हिसाबबाट गरिएको प्रयोग होइन, त्यसपछि खाद्यान्नहरूमा भएको मिसावट,
ओके। कहाँ के हालेछ, फुड ग्रेडको हालेछ कि छैन कि, शरीरमा छिर्यो भने के हुन्छ, क्यान्सर लाग्छ कि, अब युट्युबतिर भिडियो बनाइन्छन् उसै क्यान्सर हुन्छ भनेर, कहिलेकाहीँ फेरि फुड ग्रेडकै पनि हुन सक्ला, भन्नै सकिँदैन के छ न, टेस्टै छैन त।
केही थाहै छैन। हुन सक्ला, भन्नै सकिँदैन। त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ के छ भन्दाखेरि हामी कहाँ विद्यार्थीको चाहिँ समस्या छैन। पहिला त्यो जिम्मा चाहिँ अरूले लिने हो, विद्यार्थी सबभन्दा, किनभने ऊ त पढ्न भनेर आएको मान्छे हो।
ओके।
हामीसँग जस्तो इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्ट सेपिङ गरेर हामीले आउटपुट बनाउँछौँ नि। त्यसले गर्दाखेरि विद्यार्थी पढ्न सक्ने खालका छन् र यसमा पनि यो जीवन उपयोगी हुने खालका, फेरि जीवन उपयोगीको नाममा अहिले 12 कक्षा राखेर जस्तो कोर्स राखेर चाहिँ जीवन उपयोगी हुँदैन। एउटा मान्छेलाई भोक लाग्यो भने फलानुलाई पनि भोक लागेको थियो, फलानुलाई पनि भोक लागेको थियो, फलानु मान्छे व्रत बसेको थियो, त्यही भएर नखाए नि हुन्छ भनेर पढाएर उसको भोक मेटिँदैन, उसलाई खानेकुरै दिनुपर्छ। त्यस्तै गरेर हाम्रो विद्यार्थीहरूलाई हामीले यो कोर्समा इन्ट्रेस्टेड बनाउने हो भने हामीले भन्न त अहिले साइन्स एन्ड टेक्नोलोजी भनिरहेछौँ, साइन्स टेक्नोलोजीबाट इनोभेसन, मन्त्रालयको नामै इनोभेसनसम्म पुगिसक्यो नि, नवप्रवर्तन मन्त्रालयसम्म पुगिसकेन।
रिसेन्ट।
त्यसले गर्दा हामीले साइन्स मात्रै पढाउने होइन, साइन्स, त्यसमा टेक्नोलोजी अनि इनोभेसन। अब इनोभेसनको पार्ट पढाइयो भने भोलि कमर्सियलाइजेसन र मार्केटिङ गर्नको लागि त थोरै म्यानेजरियल क्यापासिटी त सिकाउनु पऱ्यो नि। यो त बिएससी कोर्स हो, यो एमएससी कोर्स हो, यहाँ साइन्स मात्रै पढाउने हो, यहाँ म्यानेजर पढाउनु हुन्न।
उसलाई म्यानेजरियल स्किलै सिकाउनुहुन्न भन्ने खालको जुन हाम्रो एउटा पुरातन सोच छ नि, त्यो सोचमा नै परिवर्तन गर्नुपर्छ। तपाईँले इतिहासमा हेर्नुभयो भने होइन, यो म्यानेजमेन्टको सुरुवाती होइन कसले गरे त? इन्जिनियरहरूले गरे नि।
हो, इन्डस्ट्रियलाइजेसन जब एकदमै धेरै भयो त्यसपछि एफिसियन्टली जेनेरेट गर्नु पर्यो।
जब इन्जिनियरहरूले भयो
जस्तो अब फर्ड कम्पनीको जुन नाम चाहिँ के हो, थरफर्ड, जुन उनले म्यानेजमेन्टको अनेकन थ्योरीहरू दिएछन् नि त होइन, अनि वेबरले पनि दिएछन्, त्यो उनीहरूको सुरु भएको।
म्याक्सवेलले दिएका छन्, जस्तो हेनरी फोयले दिएका छन्, एफडब्लु टेलरले दिएका छन् होइन।
हो हो
उनीहरूले दिएको प्रिन्सिपल भनेको कहीँ न कहीँ इन्जिनियरिङ कार्य गर्दै जाँदाखेरि त्यो ठाउँमा ह्युमनहरूलाई म्यानेज गर्नको लागि, ह्युमन रिसोर्सलाई म्यानेज गर्दाखेरि जे प्रब्लम भयो त्यो सल्भ गर्नको लागि उनीहरूले दिएको सिद्धान्त नै म्यानेजमेन्ट हो।
हो हो
त्यसले गर्दा management is the outcome of engineering हो त्यो हो।
हो।
त्यसले गर्दाखेरि हामीले साइन्सका विद्यार्थीलाई शुद्ध साइन्सको एउटा डल्लो पढाइदिँदाखेरि बर्बाद भएको छ,
अब इन्टरडिसिप्लिनरी हुने दिन आयो होइन।
आयो त्यो अनिवार्य आउनै पर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने पहिलो चरणमा उसले साइन्स पढ्छ, सिद्धान्त पढ्नु पर्यो, त्यसपछि त्यो सिद्धान्तको एप्लिकेसनमा जानु पर्यो, त्यसपछि त्यसले टेक्नोलोजीको कोर्स पनि पढ्छ।
ओके।
टेक्नोलोजीको कोर्स भइसकेपछि मार्केटमा त्यसको चाहिँ भनौँ न फिजिबल हुने किसिमबाट मार्केटमा लिएर जानु पर्यो, अनि इनोभेसन पुग्यो। बल्ल साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन तिनवटा पार्ट हुनु पर्यो। अब हामी कहाँ bachelor in science and technology भन्यो भने टेक्नोलोजीको कोर्सै लगभग छैन। अनि कहाँनिर छ भने सर्टिफिकेटको बोर्डमा हेडिङमा मात्रै छ, कोर्समा टेक्नोलोजी आउनु पर्यो। र अब टेक्नोलोजी आएर मात्रै पनि भएन, इनोभेसनमा पुग्नु पर्यो। संसारले कति घुमाइरह, हामी मोबाइलकै कुरा हेर्नुहोस् त, आजभन्दा 10 वर्ष अगाडिको मोबाइलको स्टेज र अहिलेको मोबाइलको स्टेज, त्यो टेक्नोलोजी हो नि त त्यो, होइन?
ओहो।
त्यसले गर्दा त्यसको इनोभेसनको कुराहरू आयो होइन।
अनि यसमा फेरि हाम्रो एउटा जुन हाम्रै परम्परागत नलेज पनि त छ नि होइन, त्यसलाई पनि त हामीले ल्याउन सक्नु पर्यो।
हो हो, इथ्नो साइन्स होइन ल्याउन सक्नुपर्छ।
ओके।
हो, ठ्याक्कै एकदम राम्रो कुरा ल्याउनु भयो। यसमा मलाई यो ह्युमन रिसोर्स म्यानेजमेन्टको टपिक्स पढ्दाखेरि मलाई रमाइलो लागेको एउटा सेन्टेन्स थियो, मैले कोट अनकोट मैले भने, in the US every year 50,000 people are losing their job due to being obsolete and market is searching for another 50,000 new job holder. भनाइ मतलब यो ह्युमन रिसोर्स म्यानेजमेन्टले के भनेको थियो मैले पढेको किताबमा भन्दाखेरि, अमेरिकामा हरेक वर्ष 50,000 मानिसहरू चाहिँ उनीहरूको स्किल डेभलप गर्न नसकेर पुरानो टेक्नोलोजी भएको कारणले जबबाट हात धोएर घर जान्छन्, तर मार्केटले त्यसको रिप्लेसमेन्ट नयाँ 50,000 मानिसहरू चाहिँ खोज्दै जान्छ, खोजिरहेको छ।
खोजिराखेकै छ फेरि। हजुर।
हो, त्यो कुरो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्नुभयो भने हिजोको दिनको उद्यमशीलता र आजको दिनको उद्यमशीलतालाई हेर्नु भने हामी कहाँ त्यो कुरो आइरहेको छ। हामी कहाँ डाटा नभएर मात्रै हामीले भन्न नसकेको हो नि। हिजोको दिनमा गाउँमा एउटा मान्छेले हलो बनाउन सक्थ्यो भने त्यो हलो बनाएर मात्रै उसको उद्यमशीलता थियो, रोजगारी पुग्थ्यो नि। अब के भयो त भन्दा त्यो सिस्टमै चेन्ज भयो। अब गोरुले जोत्ने चलन छुट्यो, मेसिनमा गयौँ। पहिला रुख ढाल्न पाउँथे, अहिले त्यसरी रुख ढाल्न पाउँदैनन्। पहिला सिप थियो, अहिले सिप छैन, त्यो स्किलै गयो। हो, त्यसरी नै हामीसँग भएका पुराना सिप, हामीसँग भएका पुराना टेक्नोलोजीहरू नराम्रा थिएनन्, त्यसैको डेभलपमेन्ट हो। अहिले पनि त्यो हलोको जुन चुच्चोको इन्जिनियरिङ र अनि ट्र्याक्टर लाउँदाखेरिको त्यसको कल्टी अथवा हाइरोको चुच्चो हेर्नुभयो भने त त्यसको फिलोसफी त एउटै हो नि, जमिन कर्षण गर्ने त हो नि, होइन?
हो,
त्यसले गर्दा हामी कहाँ चाहिँ जस्तो ढिकी जाँतोको प्र्याक्टिसहरू, त्यसपछि गएर यो मोही पार्ने ठेकी, यी कुराहरू छन्।
ठेकी। हजुर।
त्यो फेरि त्यसैमा फर्किनुपर्छ मैले भनिरहेको होइन, त्यसलाई उन्नत हो, त्यसलाई इन्डस्ट्रियलाइज, त्यसलाई उन्नत किसिमबाट लिएर जानु पर्यो, त्यसको मोडिफिकेसन गर्नु पर्यो।
अनि तर त्यसलाई इन्डस्ट्रियलाइज गर्न सक्यो।
अहिले मार्केटमा मै पार्ने ठेकी चाहिँ हाम्रो पहिलाको सिद्धान्तभन्दा फरक छ र त्यसलाई मेसिनले काम गर्ने बनाए मात्रै त हो नि, त्यसको इन्जिनियरिङ एस्पेक्ट फरक हो, साइन्स चाहिँ सेम हो।
हो।
त्यही भएर साइन्स एन्ड टेक्नोलोजी सँगै लानुपर्छ भन्ने कारणै त्यही हो। इनोभेसन भन्ने कमर्सियलाइजेसन लेभलमा लिएर जानु पर्यो। पानी घट्ट जुन हामीले जमानामा हाम्रो पिता पुर्खाले बनाएको कुरा, त्यो बेला संसारमा इलेक्ट्रिसिटीको डिस्कभरी कति भएको थियो र? ती पानी घट्टले नै हिजोका दिनमा चाहिँ हाम्रो मेल चलिरहेको थियो नि, होइन? त्यसलाई पनि हामीले डेभलप गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा त्यसपछि यो मेडिसिनमा जानुभयो भने हाम्रो आयुर्वेदले जुन हिसाबले हाम्रो त एउटा डाइनेस्टी नै बचाएर आयो नि, अहिले हामीले आयुर्वेदलाई हेला गर्न मिल्छ र? होइन? अहिले मोडर्न मेडिसिन आएको त ल तपाईँ हाम्रो बुवाको पालादेखि भन्दा हुन्छ, हजुरबा बुढा हजुरबा जिजू हजुरबाको पालामा कहाँ थियो यो न्यानो मेडिसिन? सरी, अहिलेको मेडिसिन त थिएन, modern medicine त थिएन भने त्यो बेला त त्यही जडीबुटीले बचाएर ल्याएको होइन र?
Modern medicine, western medicine. हजुर। हो।
हो भने त्यो ठाउँमा केही न केही सत्य छ भन्ने हो नि। यहाँ त जडीबुटी अलिकति बढी बिक्री हुन लाग्यो भने दुई चार ठाउँ हेभी मेटलको गडबड आउँछ, यो भएन ऊ भएन भन्छ, फेरि हाम्रो विकास पनि त्यो अनुसार भइरहेको छैन। जस्तो साँच्चै भनौँ गर्दैनौँ।
फेरि त्यो लेभलमा हामीले टेस्ट पनि गर्दैनौँ होइन? अनि
साँच्चै भन्ने हो भने अहिले हाम्रो युनिभर्सिटीको ब्याचलरको एउटा फ्याकल्टी त सिंहदरबार वैद्य खानाले गर्ने रिसर्चमा नै केन्द्रित गर्नु पर्थ्यो। अहिले पनि नेपालबाट बनेको च्यवनप्रास मार्केटमा जति मार्केटमा भनौँ न डिमान्ड छ, अब च्यवनप्रास विविध कारणले बने होइन, त्यसका विभिन्न त्यसका एक्टर एन्ड फ्याक्टरहरू होलान्, त्यो बिस्तारै ती कुराहरू पछि चर्चा गरौँला। त्यसको डेभलपमेन्ट खै भएको? साँच्चै भन्दा हामीले चाहिँ खालि पुराना पुरातात्विक हामीले साइन्सको नाममा मोडर्नाइजेसन पढाइराखेनौँ नि। अहिलेको हाम्रो कोर्समा त एकदम पुरातन साइन्स पढाइराखौँ।
हो,
त्यो पुरातन साइन्स पढाउनु र हामीले पुरानो रामकृष्ण भगवान्को कथा पढाउनुमा केही पनि फरक छैन।
ओके।
किनभने त्यो पढ्नको लागि इन्जोएबल होला नहोला त्यो व्यक्तिको रिडरको कुरा भयो। अनि त्यसले गर्दाखेरि हामीले सिंहदरबार वैद्य खानालाई सपोर्ट हुने किसिमको खै इन्स्टिट्युसन, रिसर्च खै, R&D खै छैन। अब हामीले हेटौँडा सिमेन्टको कुरा गर्छौँ, हामी भन्न त हेटौँडा सिमेन्ट, उदय सिमेन्ट कारखाना राम्रो भनिरहेछौँ हामीले। प्राइभेट कम्पनीहरू आइसके, प्रतिस्पर्धा गर्न नसक्ने स्थितिमा हाम्रा कम्पनीहरू पुगे। अहिले सिम्पली भन्नुहुन्छ भने त्यो कम्पनीमा भनौँ भने सिमेन्ट फ्याक्ट्री चलाउँदाखेरि जुन जेनेरेट हुने एक्स्ट्रा हिट हुन्छ होइन, त्यसैलाई प्रयोग गरेर ब्याट्री चार्ज गर्ने बनाइसके नयाँ कम्पनीहरूले। त्यसले गर्दा हामीसँग र मटेरियल राम्रो छ, हामीसँग चाहिँ एउटा स्ट्रक्चर छ भन्ने हो भने हामीले हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखानालाई हामीले मोडर्नाइज नगर्ने हो भने आउने 5-7 वर्षमा ती उद्योगै बन्द हुन्छन्। राम्रो छ भन्दा भन्दै ती गइसकेका हुन्छन्। त्यसले गर्दा सार्वजनिक संस्थानहरूलाई हामीले अगाडि बढाउने हो भने कतिवटा सार्वजनिक संस्थान हामीले अगाडि बढाउनु खोजेको हो, त्योसँगको हामीले करिकुलम डेभलप गर्नुपर्छ। जस्तो
यो एथनोमेडिसिनको मामिला मैले एउटा पढेको थिएँ कि सर, यो जुन मलेरियाको औषधि बन्यो नि, त्यो चाइनिज रिसर्चरले त त्यो पुरानो चाइनिज मेडिसिन पद्धतिको किताब रहेछ।
हो
त्यो मलेरियाले धेरै दुःख दिइसके पछाडि त्यो पुरानो मेथडको बुक मैले फेसबुकको पोस्टमा देखेँ। फेसबुकमा त यस्तो फेको कुरा नि आउँछ नि त, कुनैले लेखिदियो होला उसै भन्ठाने, तर मैले रिसर्च गर्दा त्यो फ्याक्ट हो रहेछ कि त्यो जुन अहिलेको मोडर्न मलेरियाको जुन मेडिसिन बन्यो त्यो चाइनिज ट्रेडिसनमा कुन जडीबुटी कुन झार खाऊ भनेर भनेको कुरालाई नै खोजेर त्यसलाई अब अहिले फाइनली केमिकल्ली रिफाइन गर्ने ओर्ने त्यसबाट एक्सट्र्याक्ट निकाल्ने त साइन्टिफिक विधि त छँदैछ, तर मलेरियाको औषधि निस्किया त्यसरी रहेछ चाइनिज त्यो पुरानो मेडिसिनबाट।
आउँछन्,
त्योबाट म यति चकित खाएँ त्यो पढिसके पछाडि। सो हाम्रो ट्रेडिसनल नलेज भनौँ न, कुनै पनि सभ्यताको ट्रेडिसनल नलेज चाहिँ टोटल्ली अनसाइन्टिफिक हो, कामै गर्दैन, त्यो चाहिँ पुरानो हो, त्यसलाई रिप्लेस गरेर पुरै नयाँ ल्याउनुपर्छ भन्ठान्ने जुन एउटा यो रङ सेट भएको छ त्यसलाई त चिर्नै पर्यो नि होइन।
छिर्नै पर्छ। मैले अघि भने नि, यदि त्यो रङ थियो भने त हाम्रो डाइनेस्टी नै समाप्त भइसक्थ्यो नि।
हो, हाम्रा पुर्खा पिता बाजे कसरी बाँच्थे?
हो बाँचे हाम्रो भले त्यहाँ गर्नुपर्ने कुरो नि शुद्धिकरण गर्ने हो, त्यसको इफेक्टिभनेस बढाउने हो, त्यसको जनचेतना बढाउने हो, प्रभावकारिता बढाउने हो नि त। जस्तो यो मलेरियाकै केसमा पनि अहिले हजुरले भन्नुभएको चाहिँ यो मेडिसिन नै बनायो भन्ने, हाम्रो त्यो एउटा सिस्टम के थियो भने, जस्तो म एउटा उदाहरण दिन्छु, हामी कहाँ जस्तो धर्म भने पनि, हिन्दू धर्म भने पनि त्यो एउटा सभ्यता थियो, धर्मको एउटा पाटो होला, सभ्यताको अर्को पाटो होला।
हो।
कतिपय कुराहरू मान्छेले नबुझेपछि रूढिवाद हुन्छ क्या, बुझुन्जेल वैज्ञानिकरण हुन्छ, बुझ्न छोडेपछि त्यो रूढिवाद हुन्छ।
हो।
अनि नबुझेपछि के हुन्छ भने फेरि ठिक डिरेक्सन जानुपर्ने ठाउँ बेठिक डिरेक्सन जान्छ, अनि त्यो रूढिवाद फेरि गलत हुन, म भनौँ न गलत डिरेक्सनै जान्छ र अल्टिमेटली त्यसले रिजल्ट गलत दिन्छ। त्यही भएर यो अनुसन्धान भन्ने कुरो चाहिँ वैज्ञानिकले मात्रै गर्ने होइन, हरेक मानिसले आफ्नो लाइफमा हरेक समयमा अनुसन्धान गर्दै अगाडि बढ्ने हो। अनुसन्धान भनेको खालि यो साइन्स एन्ड टेक्नोलोजीको मात्रै कुरा होइन। एउटा गृहिणीको अनुसन्धान एउटा खालको हुन्छ, किसानको अनुसन्धान अर्को खालको हुन्छ। इभन एउटा गोठालो जाने मान्छेलाई सोध्नुभयो भने पनि आज यो पाखातिर यो जङ्गलतिर गाई बाख्रा लानुहुन्न किनभने यहाँ बाघको गन्ध छ, उसले त्यो फेरेमोनबाट चाहिँ उसले स्मेल दिन्छ, त्यसले अर्कोतिर लिएर जान्छ, त्यो पनि एउटा अनुसन्धान हो।
हो।
त्यसले गर्दाखेरि अनुसन्धान भनेको हामीले अहिले यो भनौँ न
युनिभर्सिटी त एउटा त्यसलाई सिस्टमेट गर्ने ठाउँ मात्र हो।
सिस्टमेटाइज गर्ने हो, त्यति मात्र हो। युनिभर्सिटीले रमाइलो के गर्ने हो भने जस्तो बाघको कुन खालको गन्ध आउँछ त्यो खालको कम्पाउन्डै सिन्थेसिस गर्न सक्छौँ हामीले, र फेरि बाघ र बाँदर सँगै बस्दैनन् है, यो पनि फेरि एनिमल साइन्समा रमाइलो कुरा छ। त्यसो भने अब हामीले त्यो बाघको जुन गन्ध आउँछ, फेरोमोन आउँछ नि, त्यो फेरोमोन सिन्थेसाइज गरेर कुनै ठाउँमा चाहिँ हामीले बेला बेला रिलिज हुने किसिमले राखिदियौँ भने त्यो ठाउँमा बाँदर आउँदैन क्या, त्यो बन्दुक पड्काएर बाँदर मार्नु पर्दैन।
ओके।
है, यो बाँदरको प्रसङ्ग अहिले देशभरि चलिरहेको हुनाले मैले यो कुरा भनेँ।
हो हो।
यद्यपि फेरि मेरो यसमा थप मेरै कुरालाई खण्डन गर्दै मैले के तर्क गर्छु भने बाँदरले खान नपाएर यो दुःख दिएको हो, त्यो भएर त्यो भगाएर र बड्काएर मात्रै बाँदरको अन्त्य हुँदैन। त्यसको चाहिँ जुन इकोसिस्टम मान्छेको बसाइसराईसँगै अनि त्यसपछि जङ्गलमा फल फुल जुन हुन्थे तिनीहरूको अन्त्यसँगै हामीले जङ्गल भनौँ वन संरक्षण वन पाल्ने भन्ने नाउँमा खालि हामीले साल र सल्लाहका रुख मात्रै राख्ने मोडेलबाट हामी जुन गयौँ त्यसको रिजल्ट चाहिँ यो हो नि त। जङ्गलमा जमुना फल्थ्यो होला, आँप फल्थ्यो होला, अन्य बाँदरले खानेकुरा फलफुल हुन्थ्यो होला र जङ्गलमा बाँदर टिक्थ्यो। अनि जब जङ्गलमा चाहिँ हामीलाई रुख मात्रै चाहियो, काठ पैदावार मात्रै चाहियो, इकोसिस्टम चाहिएन भनेर फलफुल सारा सिद्ध्याइदियौँ भनेदेखि त अनि त्यो बाँदरले पनि बाँच्नु त पऱ्यो। अनि त्यसपछि ऊ सहर छिर्ने भयो, गाउँ पहिला गाउँ छिर्यो अनि सहरै छिर्न थाल्यो। ती कुराहरू रहे।
सो
अनि इको साइन्समा अघि मैले भन्न खोजेको कुरो चाहिँ के थियो भने जस्तो हिन्दू सभ्यतामा आँगनमा मोठ बनाउने, तुलसा रोप्ने, होइन, एकादशीमा पूजा गर्ने, यी कुराहरू तपाईँ हामीले देख्दै आएको कुरा हो। त्यो सभ्यता परम्परा, त्यो भित्रको सेटिस्फ्याक्सन, मनोविज्ञान, समाजवाद त्यो आफ्नो ठाउँमा छ, समाज विज्ञान आफ्नो ठाउँमा छ। त्यसमा अहिले मैले व्याख्या गरिनँ। मैले यसमा व्याख्या गर्न खोजेको मात्रै कुरा के हो भने पहिलो कुरो चाहिँ अक्सिजन नै किन लाइन्छ भन्दाखेरि अक्सिजनले सरी तुलसी नै किन रोपिन्छ भन्दा तुलसीले बढी अक्सिजन दिन्छ होइन। जस्तो तुलसी पिपलहरू चाहिँ बढी अक्सिजन फाल्ने मध्येमा पर्छन् भन्ने छ। त्यसले गर्दाखेरि घर अगाडि अक्सिजनयुक्त बनाउनु, फ्रेस हावा लिनु होइन, मान्छे तुलसीको फेदमा बस्दाखेरि बास्ना पनि आउँछ, त्यो फेरेमन पनि राम्रो आउनु, यो एउटा हिसाबले एस्थेटिक हिसाबले राम्रो पक्ष भयो। दोस्रो, अनि त्यो मोठमा चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ अलिकति खाल्टो खाल्टो जस्तो बनाएर त्यो ठाउँमा चाहिँ पानी चढाउने, दुध चढाउने, अर्घ चढाउने गरिन्थ्यो। त्यो भित्रको साइन्स के छ भने जब तुलसी हुर्किँदै गएर तुलसी फलिसकेपछि तुलसीको दाना झर्छ, त्यो झरेर पानीमा परिसके पछाडि पानीमा सोलन त्यो फुल्छ, फुलिसकेपछि त्यसले एउटा केमिकल रिलिज गर्छ, त्यो रिलिज गर्दा त्यो लार्भिसाइड हुन्छ, त्यो लार्भा मार्छ।
ओके।
त्यसो हुँदाखेरि पहिलो कुरो अर्को फेरि कनेक्सन कहाँनिर छ भन्दा लामखुट्टेले फुल पानीमै पार्नुपर्छ। त्यो पानीमा कहाँ छ त पानी भन्दा त्यो वरपर भएका लामखुट्टे जति सबै कहाँ आउने भए भन्दा तुलसीको मोठमा पानी छ, त्यही भएर त्यो पानीमा फुल पार्न आउँछ। अनि त्यहाँनिर के झर्छ भन्दाखेरि त्यो तुलसाको बिया झर्छ, सिड झर्छ, अनि त्यसपछि त्यो लार्भिसाइड केमिकल रिलिज गर्छ, लार्भा नै मारिदिन्छ।
ओके।
त्यो एक खालको त्यो मलेरियाबाट बच्नको लागि अथवा लामखुट्टेबाट बच्नको लागि गरिने त्यो एउटा प्र्याक्टिस थियो हो। त्यो भने पहिला त्यो गरेको थियो भने अहिले हाम्रो दोस्रो जेनेरेसनले त अब तुलसाको सिडलाई भनौँ न त्यसको बियालाई भिजाएर त्यहाँबाट आउने हामी फाइटोकेमिकल एक्सट्र्याक्ट भन्छौँ, त्यो एक्सट्र्याक्टको लार्भिसाइड क्यापासिटी के के छ, अब लामखुट्टेको लार्भा कति मार्छ, अर्को किराको लार्भा कति मार्छ, अर्को कति मार्छ, अनुसन्धान त त्यसरी जाने हो नि।
हो।
अन्त हामीले पुरानो सभ्यता छोड्दाखेरि हामीले देखेका त्यसमा कहीँ केहीका कुरीति झन्झटहरू त छुटाउँला, त्यो सँगसँगै त्योसँग भएको गाँसिएका महत्त्वपूर्ण अन्य कुराहरू पनि छुटाइरहेको छ।
त्यो नलेज सिस्टमै हटेर जान्छ।
नलेज सिस्टमै हट्यो।
हो।
अनि त्यो भएपछि हाम्रो डिपेन्डेन्सी, हामीसँग भएको कुरो जब गुमाउँछौँ र जब हामी अरूको मान्छेमा भर पर्छौँ हाम्रो डिपेन्डेन्सी बढ्छ। अनि राष्ट्र सार्वभौम सत्ता भाषण गरेर त हुँदैन, राष्ट्र सार्वभौम सत्ता हुनलाई त नलेजमा पनि हुनु पर्यो नि त।
नलेजमा पनि त तपाईँ सोभेरियन हुनु पर्यो, सोभेरियन हुनु पर्यो।
नलेजमा सोभरेन हुनु पर्यो, आफ्नो परम्परागत भनौँ न यो साइन्समा सोभरेन हुनु पर्यो। अनि एउटा खेती किसान गर्ने एउटा लो लेभलमा भनौँ न सामान्य लेभलमा राज्यको केन्द्रभन्दा टाढा पहुँच भएको मान्छेको पनि आफ्नो सिपको सम्मान हुनु पर्यो, त्यो सिपले चाहिँ एउटा मार्केट लिन सक्नु पर्यो। अनि बल्ल राज्य सार्वभौम सत्ता हुन्छ। संविधानको पानामा लेखेर मात्रै कहाँ सार्वभौम सत्ता सम्पन्न हुन्छ र?
सो अब रिसर्चमा के कति गर्नुपर्ने भन्ने कुरा त सरले ओभरअल गरि नै सक्नु भएको छ। अब नयाँ गभर्मेन्ट पनि आइरहेछ होइन, नयाँ आशा अभिलाषाको कुरा पनि छन्। सरले अघि नै अब नयाँ मन्त्रालय पनि इनोभेसनको लागि पनि मन्त्रालय खुल्यो भन्ने त कुरो आइसक्यो। सो अपकमिङ डेजमा चाहिँ फ्यु थिङ्स रिसर्चमा चाहिँ हामी यसरी जान सकिन्छ भनेर एज अ प्राध्यापक होइन कसरी सोचिरहनु भएको छ, सरको दिमागमा लागेको कुरा केही सुन्न मन लाग्यो मलाई।
एकदम धन्यवाद, तपाईँले राम्रो र समसामयिक कुरा गर्नुभयो। अब यसमा चाहिँ ठ्याक्कै भन्दा यो प्रसङ्ग आयो, हामी मिडियामा छौँ, मिडियाबाटै मैले यो कुराहरू राखेँ। प्रायः हामी युनिभर्सिटीमा पढ्ने पढाउने मान्छेहरू एउटा युनिभर्सिटीको प्रोफेसर सधैँ विद्यार्थी हुन्छ, त्यसले गर्दा साँच्चै भन्दाखेरि पढिरहनु पर्यो होइन।
पढिरहनु पर्यो, विद्यार्थीले क्वेसन के सोधिदिन्छ थाहा हुँदैन, अपडेट हुनु पर्यो।
हामीले एउटा किताब पढ्नु पर्यो, अर्को विद्यार्थीको थेसिस पढ्नु पर्यो, अर्को पेपर पढ्नु पर्यो र आफ्नो सेक्टरमा संसारभर के के रिसर्च भएका छन् होइन। हामी नेपालमा बसे पनि बाहिर विदेशका पेपरहरू हामीले यो रिभ्यू गरिरहेकै हुन्छौँ। त्यसले गर्दा हाम्रै क्षेत्रका कुरा पढिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि अब साँच्चै भन्दा हामीले जानेका कुराहरू सरकारलाई सिकाउने हामीसँग संयन्त्र पनि छैन। हामीले चिनेको विद्यार्थी हो, यही समाज हो। सरकारबाट हामीलाई त्यो फेरि त्यहाँ पास लिगी लिगी म तिमीलाई बुद्धि दिन आएको भनेर जाने हामीलाई न फुर्सद छ न चाहना छ। त्यसले गर्दा यो तपाईँले सोध्नु भएको कुरोलाई बोलाउँदा नि अब बोलाउँदैनन् होइन, बोलाउँदैनन्, किनभने यो हामीले जाने हौ, तपाईँहरूले गर्ने हो भन्ने मात्रै छ होइन।
र ऊ बोलाउँदा पनि बोलाउँदैन, होइन, जेनरली बोलाउँदैनन्, डिक्टेसन गर्न खोज्छन्, सिकाउन खोज्छन्।
त्यो डिक्टेसन टाइपको छ। अनि त्यसले गर्दाखेरि अब यो मिडिया मार्फतै मैले भने अहिले मैले देखेको, फेरि मैले देखेको भन्दा अरूले देखेका कुराहरू पनि त्यसमा फरक छन्। जस्तो सरकारको अहिले जुन स्पिरिटमा अगाडि बढ्न लागा यसले चाहिँ केही गर्छ कि भन्ने आशा ममा पनि छ। मैले भेटेका मान्छे समुदायबाट हेर्दाखेरि पनि केही चाहिँ गर्दै हुन्थ्यो, केही चाहिँ गर्न सक्छ कि भन्ने अलिकति कहीँ न कहीँ त्यो एउटा आशाको दियो चाहिँ छ सरकारमा।
ओके।
यद्यपि नेपालमा लामो समयसम्म यो विकास नहुँदाखेरि मान्छेमा गर्न सकिन्न भन्ने खालको एउटा चाहिँ असम्भव छ भन्ने खालको भाष्य पनि निर्माण भएको छ। तर मेरो हिसाबमा चाहिँ सरकारले अहिले 2 महिनामा जुन एउटा गति लिएको छ त्यसले चाहिँ केही गर्न सक्छ भन्ने छ। र त्यसमा अब हामीहरूले आफ्नो ठाउँबाट देखेका भोगेका सुझावहरू दिँदाखेरि त्यो सरकारका लागि समाजका लागि त्यो उपयोगी नै होला। जस्तो मैले अब अघि हजुरले भन्नुभएको कुरालाई चाहिँ अनुसन्धानको पाठ कसरी अगाडि बढाउनुपर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ यसलाई यो इन्क्रिमेन्टल चेन्जले हुँदैन, यसलाई चाहिँ यो अलिकति रिभोल्युसनरी चेन्जै ल्याउनुपर्छ।
ओके।
अहिलेको पाठ्यक्रमै परिवर्तन गर्नुपर्छ अनि हामी प्रोफेसरहरूको माइन्ड सेटअपै चेन्ज गर्नुपर्छ। पढ्न आउने विद्यार्थीको पनि म यो 4 वर्ष हल्लिएर म सर्टिफिकेट लिएर जाने हो भन्ने माइन्ड सेटअप चेन्ज गर्नुपर्छ।
त्यो पढाइ, त्यो डिग्री, त्यो युनिभर्सिटीप्रतिको फन्डामेन्टल धारणै
त्यसलाई चाहिँ चेन्जै गर्नुपर्छ।
मेटेरै फेरि लेख्नु पर्यो।
यसलाई चाहिँ रिभाइज भनौँ न, यसलाई रिभाइज गरेरै जानुपर्छ। त्यसको लागि जस्तै अब स्कुल लेभलकोमा मैले दुईवटा तिनवटा मात्रै कुरा राखेँ। पहिलो कुरो 10 कक्षा अथवा 10 कक्षासम्मको कोर्समा विद्यार्थीहरूलाई इन्ट्रेस्टिङ हुने खालको र जीवन उपयोगी हुने खालको कोर्स लगभग छैन। त्यो समय पास गर्ने, तिमी धेरै नपढ, यो खटखटो गर, खेल, घर जाऊ भन्ने खालको जुन खालको कोर्स छ त्यो नै परिमार्जन गर्नुपर्छ। त्यो नहुँदासम्म हामीले युनिभर्सिटी लेभलमा सुधार गर्न सक्दैनौँ। सबभन्दा पहिलो कुरो 10 कक्षासम्मको कोर्सलाई ड्रास्टिकली चेन्ज गर्नुपर्छ।
ओके।
यसमा विशेष गरेर विद्यार्थीहरूलाई आफ्नो जनजीवनसँग सरोकार राख्ने, चाहे विज्ञान पढुन्, गणित पढुन्, सामाजिक पढुन्, वातावरण पढुन्, जे जे विषय पढे पनि आफ्नो जीवनसँग सरोकार राख्ने कुरो खालको कोर्स राख्नु पर्यो, एक नम्बर। दुई नम्बर, अब विद्यार्थीहरूलाई यो कृषि पेसाबाट अथवा आफ्नो बाबुबाजेले गरेको व्यवसायबाट भागेर किताबमा सीमित गर्ने होइन, किताब पढाउँदै उसको आफ्नो पारिवारिक पेसा के हो बुझ्ने खालको अवस्थामा पनि लानुपर्छ। दोस्रो। तेस्रो कुरो समाज विज्ञान, दर्शन, नैतिकताका कुराहरू पनि सँगसँगै सिकाउनुपर्छ, किनभने अधिकार सम्पन्न व्यक्तिले राइट र ड्युटी दुइटैको कुरा गर्नुपर्छ। यो मैले 10 कक्षासम्मको कुरा गरेँ, त्यही पिरामिडमा 12 कक्षासम्मको कोर्स बनाउनु पर्यो। अब मैले कुरा गरेँ विश्वविद्यालयको ब्याचलर लेभलको कोर्समा। ब्याचलर लेभलका कोर्समा अब मैले अघि भनेकै कुरालाई फेरि दोहोऱ्याएँ, अहिलेसम्मको मेजोरिटी साइन्स कोर्सलाई साइन्स, टेक्नोलोजी, इनोभेसन र म्यानेजरियल स्किल हुने किसिमबाट यो 4 खण्डमा कति कति पर्सेन्टेज कोर्स राख्ने हो र त्यसको त्यो पढेपछि विद्यार्थीले के रोजगारी पाउँछ, पढेपछि विद्यार्थीले सर्टिफिकेट पाइहाल्छ नि भन्ने खालको भाष्यबाट हामी मुक्त हुनुपर्छ। त्यो पढिसके पछाडि विद्यार्थीले कि त उसले कुनै ठाउँमा जागिर पाउने हुनु पर्यो कि उसले उद्यमशीलता गर्ने क्षमता बनाएर पठाउनु पर्यो। सा विद्या या विमुक्त है भन्छ संस्कृतमा। विद्या भनेको त्यो जसले मानिसलाई समस्याबाट मुक्ति दिलाउँछ। अहिले त हाम्रो विद्यालय त मुक्ति दिलाउनुको साटो उल्टो समस्या थप्ने काम गरिरहेछ। 18 वर्ष छोरछोरी पढायो बेरोजगार हुन्छ, त्यो त समस्या भयो नि, त्यो कुनै विद्या भएन नि। त्यसले गर्दा त्यो अनुसारको कोर्स बनाउनुपर्छ। त्यो कोर्स बनाउँदाखेरि जस्तो राज्यले अहिले अघि पनि मैले कुरा गरेँ, राज्यले कतिवटा संस्थानहरूलाई चाहिँ बचाउन र फाइदामा लान आँटिरहेछ, जस्तो सिंहदरबार वैद्यखाना, त्यसपछि यो डिडिसी होइन, दुध डेरीका कुराहरू आउलान्, नेपाल टेलिकमको कुराहरू आउलान्, त्यसपछि हेटौँडा सिमेन्ट कम्पनीको कुराहरू आउलान्, बालाजु औद्योगिक क्षेत्रका कुराहरू आउलान्। राज्यले आफै संलग्न भएर सञ्चालन गरेका कम्पनी उद्योगहरू अथवा राज्यको मेजर सेयर भएका कम्पनी तथा उद्योगहरू हो, त्योसँग मिल्ने खालको हाम्रो कोर्स बिएससीमा छ कि बिबिएमा छ कि बिबिएसमा छ कि बिएडमा छ कि बी फार्मेसीमा छ कि एमबिबिएसमा छ कि बिएससी फरेस्ट्रीमा छ, यी विविध क्षेत्रमा त्यो अनुसारको कोर्स तयार पार्नु पर्यो। खालि यो पढ्न र पढाउनको लागि त मान्छेले आफै एउटा किताब किनेर पढिहाल्छ नि मार्केटमा। टाइम पास गर्नको लागि सरकारले विद्यार्थीलाई युनिभर्सिटी र स्कुलमा लाने नै होइन।
त्यसलाई पढाउनको लागि लानु पर्यो, त्यो अनुसारको कोर्स बनाउनु पर्यो। अनि बल्ल त्यो अनुसारको कोर्स बनेपछि अब हामीले त्यो अनुसारको कोर्स पढाउनको लागि अब नयाँ कोर्स आएपछि त हामीले पनि मिहिनेत गर्नु पर्यो नि, हामीले प्रोफेसरले पनि मिहिनेत गर्नु पर्यो, विद्यार्थीले पनि मिहिनेत गर्नु पर्यो। अनि बल्ल ती विद्यार्थीहरूलाई इन्टर्नसिपमा ठाउँ ठाउँमा हामी पुर्याउन सक्छौँ। अनि बल्ल यो सिस्टमले अनि लर्निङ एन्ड अर्निङ, पढ्दै कमाउँदै भन्ने कुरालाई यसले बल्ल लिएर जान सक्छ, रिसर्चसँग जोड्नु पर्यो।
रिसर्चसँग जोड्नु पर्यो, रिसर्चलाई चाहिँ अर्निङको बाटोमा लानु पर्यो।
त्यो हो, त्यो रिसर्च भनेको फेरि साइन्स एन्ड टेक्नोलोजीको मात्रै होइन, इभन बिबिएस पढाएको छ भने बिबिएसको पनि रिसर्च हुन्छ नि, मार्केटाइजेसनको रिसर्च हुँदैन र होइन।
भइहाल्छ नि,
अस्ति हाम्रो प्रधानमन्त्रीले डिडिसीको चिज खाइदिँदाखेरि मार्केटिङ भयो नि।
भयो।
हो, यो कुरा त बिबिएसको विद्यार्थीले पढ्नु पर्यो। फाइनेन्सको कुरामा होइन, त्यसमा यत्रो फाइनेन्सको प्रब्लमहरू आइरहेछन् भने फाइनेन्सको विद्यार्थीले फाइनेन्सको रिसर्च गर्नु पर्यो होइन।
डेफिनेटली।
एजुकेसन पढ्ने विद्यार्थीले कसरी पढाउने प्रक्रिया चाहिँ इफेक्टिभ हुन जान्छ भनेर टिचिङ एन्ड लर्निङ प्रोसेस, पेडागोजीको कुराहरू, करिकुलमको कुरामा उनीहरूले रिसर्च गर्नु पर्यो। खालि रिसर्च भनेको साइन्स एन्ड टेक्नोलोजी मात्रै होइन, जस्तो कानुनका लुप होलका कारणले कति जनताले दुःख पाइरहेका छन् भन्ने कुरो ल पढ्नेले रिसर्च गर्नु पर्यो। जर्नलिजमले चाहिँ जर्नलिजमको कारणले होइन, यो मार्केटमा जुन भाइरल बनाउने प्रक्रियाले गर्दाखेरि समाजले कुन डिरेक्सन लिएर जाँदैछ, जर्नलिजमकाले रिसर्च गर्नु पर्यो। रिसर्च बिना त पढाइ हुँदैन। त्यसले गर्दाखेरि प्रारम्भिक पढाइ भनेको स्कुल लेभलको पढाइ हो, जुन जीवनयापनलाई अत्यन्तै आवश्यक छ। युनिभर्सिटी लेभलमा आइसके पछाडि जुनसुकै विधा पढे पनि त्यो अनुसन्धानमुखी हुनु पर्यो,
युनिभर्सिटी चाहिँ डिग्री जस्ट कोरा डिग्री लिने अखडा होइन कि रिसर्च गर्ने अखडा चाहिँ हुनु पर्यो, होइन?
रिसर्च गर्ने अखडा हुनु पर्यो। अब हामीसँग एउटा त्यो लाइनबाट सरकारले हेर्नु पर्यो, आफूले लगानी गरेको क्षेत्र के हो, त्यो क्षेत्रसँगको करिकुलम बनाउनु पर्यो।
ओके, एक्ज्याक्टली।
दोस्रो कुरो हामीसँग भएको रिसोर्स के हो। हामीसँग भएको रिसोर्स भनेको एउटा वन पैदावार, जस्तो हिजोकै बजेटमा पनि अलिकति टिम्बरका कुराहरू, वन पैदावारका यो फरेस्ट इकोनोमीको कुरो चाहिँ आएको छ है। त्यो टर्मलाई चाहिँ मैले एकदम सम्मान गर्छु, कार्यान्वयन पक्षमा म आशावादी छु त्यो कार्यान्वयन होला भनेर। अब फरेस्ट इकोनोमीलाई कसरी लिएर जाने त?
ओके,
फरेस्ट इकोनोमीभित्र के के पर्छ? इकोनोमिक्सको मात्रै विषय होइन नि, फरेस्ट्रीको विषय होला। त्यसको भोलि कन्जम्सन कसरी लिएर जाने भन्ने कुरो इन्जिनियरिङ, स्ट्रक्चरल इन्जिनियरको पनि त्यो कुरा होला नि।
ओके।
एउटा पिल्लरको ठाउँमा हामीले होइन एउटा चाहिँ सालको चाहिँ खम्बा राख्ने ठाउँमा त स्ट्रक्चरल इन्जिनियरिङ कुरो चाहियो। अनि जडीबुटीका कुराहरू आउलान्, मेडिसिनल साइन्सको कुरो आयो, अर्थतन्त्रको कुरो आउला, त्यो ठाउँमा इकोनोमिक्सको कुरो आयो, बाटो बनाउने कुरो आयो, सिभिल इन्जिनियरिङको कुरो आयो, जङ्गलबाट काठ कसरी ल्याउने। तपाईँले एउटा गरिबलाई होइन चार कोसे झाडीमा गएर यो सालको रुख तिम्रो हो भन्यो भने उसले ल्याउन सक्छ त? भनेपछि त्यसलाई मोनिटाइज गर्नुको लागि त त्यसलाई त फन्डामेन्टल कुराहरू त छन्, त्यो चाहियो। त्यसो हुँदा हामीसँग भएको वन पैदावारलाई हामीसँग भएको चाहिँ मेजर इकोनोमिक एस्पेक्ट के हुन्छ भन्दाखेरि, जस्तो सरकारको हिजो बजेट भाषणकै हिसाबमा मैले हेरेँ, यसलाई फरेस्ट इकोनोमी यसलाई कन्भर्ट गर्नु पर्यो। त्यसपछि हामीसँग भएका खानीहरू, फलाम खानी, सुन खानी, चाँदी खानी, इभन डोलोमाइट, अभ्रकहरू होइन, अब आउन त युरानियमसम्मका कुराहरू आएका छन्, यो डाइमेन्सन हेर्नु पर्यो। दैलेखको तेल खानी भन्ने होइन, त्यो तेल खानीको तेलको बारेमा त इन्जिनियरिङ इन्स्टिट्युसनले अध्ययन गर्नु पर्यो, त्यो अनुसारको हो खनेका पनि छन्, त्यो अनुसारको बनाउनु पर्यो।
खन्दै पनि छन् अहिले त एकातिर।
इभन धौवादी फलाम खानीको कारखानै स्थापना भए खानी भूगर्भमा होइन, त्यसको स्टडी हुनु पर्यो। डोलोमाइटहरूको कुराहरू आयो होइन, यो हामीसँग भएका खनिज तत्त्वहरूको अर्को लाइनमा स्टडी हुनु पर्यो। त्यसपछि हामीसँग भएका मेडिसिनल प्लान्टहरूको बारेमा खप्तड गएर हेर्नुभयो भने त संसारमा मेडिसिनल प्लान्ट बाहेक केही देख्नुहुन्न। तर हाम्रा विद्यार्थीहरूलाई हामीले त्यो पढाउनु पाइरहेछौँ त, त्यो हामीले पढाइरहेका छैनौँ, त्यसमा जानु पर्यो। त्यसपछि नेपालको अब ऐतिहासिक हिसाबदेखि अहिलेसम्म आएको पेपर मेकिङ इन्डस्ट्री, जुन बेला भृकुटी कागज कारखाना एउटैले त्यत्रो पेपर उत्पादन गर्थ्यो, त्यसले भारतमा सप्लाई गर्थ्यो, जापानमा सप्लाई गर्थ्यो होइन। हो, यसरी आउने पेपर इन्डस्ट्रीको पनि हामीसँग सम्भावना छ। अनि यसरी जाँदा हामीसँग भएका चाहिँ विभिन्न इकोनोमीका डाइमेन्सनहरू, हामीसँग नेचुरल भएका डाइमेन्सनहरू के के छन्, त्यो डाइमेन्सनको आधारमा स्टडी गर्नु पर्यो। साइन्स एन्ड टेक्नोलोजीको पक्षबाट, इकोनोमिक्सको पक्षबाट, म्यानेजमेन्टको पक्षबाट। जस्तो टुरिज्म डेभलपमेन्टको छ भने एउटा टुरिज्मको लाइनबाट टुरिज्मको स्टडी गर्नु पर्यो होइन। त्यो टुरिज्म पनि भेराइटीमा होला, धार्मिक टुरिज्म होला होइन, त्यसपछि माउन्टेनमा आउने माउन्टेनियस टुरिज्म होला, खोला नाला हेर्ने टुरिज्म होला, यी विभिन्न खालका टुरिज्महरू छन्। त्यसले गर्दा यो लाइनबाट पनि जानु पर्यो। र यो पहिला सरकारले चाहिँ के भने एउटा लङ टर्म दीर्घकालीन नीति तय गर्नु पर्यो। त्यो भनेको 15 वर्ष, 20 वर्ष, 30 वर्ष योजना पहिला तय गर्नु पर्यो। हाम्रो देशमा भएका इकोनोमीका मेन पिलरहरू यी हुन्, यी पिल्लरलाई हामीले एक्सप्लोइटेसन गरेर हामीले त्यसलाई अर्थतन्त्र र जनजीवन रोजगारसँग जोड्न सक्ने आधारहरू यी हुन् भनेर सरकारले पहिला औँल्याउनु पर्यो। त्यो गोललाई अथवा त्यो लक्ष्यलाई पुरा गर्नको लागि अब गर्नुपर्ने कामहरू के के हुन् त भन्दा युनिभर्सिटीको तर्फबाट यो हुन्, सचेत नागरिकको तर्फबाट यो हुन्, सरकारको तर्फबाट यो हुन्, त्यसपछि लगानीकर्ताको हिसाबबाट यो हुन्, अनि बल्ल पब्लिक प्राइभेट पार्टनरसिप पिपिपीका मोडलहरूको त्यहाँबाट कुरा आउँछ। त्यसले गर्दा यसलाई एउटा मेगा प्रोजेक्टभित्र राज्यको एउटा चाहिँ 25 वर्ष 30 वर्ष भिजन बनाउनु पर्यो। त्यो अनुसार चाहिँ अनि बल्ल एजुकेसन डाइमेन्सन तयार गर्नु पर्यो।
ओके।
नत्र खालि मान्छेले अमेरिका यो पढाइ भए, जापानमा यो पढाइ भए, कोरियामा यो पढाइ भए, त्यही भएर यो सिलेबस राखौँ भन्ने हिसाबबाट जुन एउटा सिलेबस बनाउने पद्धति छ, यो सिलेबस बनाउने पद्धतिले यसले दिँदैन, दिँदैन,
हामीलाई एक दिन सिद्ध्याउँछ होइन? हो। आज धेरै विषयहरू समेटेर हामीले कुरा गऱ्यौँ सर, होइन? र समग्रमा भन्नुपर्दा जे रिसोर्स छ त्यो रिसोर्सलाई रिसर्चसँग जोड्नु पर्यो, त्यही रिसर्चलाई एजुकेसनसँग जोड्नु पर्यो, त्यही एजुकेसनलाई लाइफस्टाइलसँग जोड्नु पर्यो र यसमा जुन रिसर्चको पाटो छ त्यसमा चाहिँ युनिभर्सिटीले विशेष त रोल खेल्न सक्छ भन्ने कन्क्लुजिभ स्टेटमेन्ट यही हुन सक्यो।
जोड्नु पर्यो। हजुर, सक्छ, यही नै हो। हजुर,
ठिक सर, आज यति नै कुरा भयो होइन?
ल हस्, धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अपकमिङ डेजमा अरू सरका अरू आयामहरू पनि छन्, तिनमा पनि हामी कुरा गर्ने नै छौँ।
हजुर, हजुर, हस्, धन्यवाद।
हस् सर, हस् sir, thank you very much for your time.